जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर दुवाकोट भक्तपुरद्वारा सञ्चालित वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्स बैशाख 2083 ब्याचमा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु र आज हामीहरू यस कोर्सको अनौपचारिक तेस्रो दिनमा छौँ। हामीहरूले कुनै पनि कोर्स सुरु गर्दा पहिलो हप्ता अर्थात् 6 दिन हामीले अनौपचारिक कक्षा गर्छौँ, जहाँ चाहिँ हामीहरू सहभागीहरूको आपसी परिचय, कार्यक्रमको परिचय, त्यसै गरी पाठ्यक्रम, त्यसै गरी यसको रूपरेखा, यसका विशेषताहरू र यसको फन्डामेन्टल कुराहरू हामी अध्ययन गर्छौँ। यसै अन्तर्गत हामीले यस अगाडि डे वानमा हामीले सहभागीको परिचय, पाठ्यक्रमको व्याख्या गरियो भने डे टूमा हामीले यस कार्यक्रमको विशेषता र रूपरेखा अनि मेषदेखि मीन लग्नसम्मका जुन 12वटा लग्न कुण्डली हेरियो हैन, के कस्तो हुँदो रहेछ भन्ने कुरा। त्यसै गरी यहाँहरूको जिज्ञासा समाधान गर्ने प्रश्नोत्तर छलफलको कार्यक्रम पनि रह्यो। भनेदेखि आज हामीले नोट कसरी बनाउने, नोट बनाउने कला हुन्छ नि ज्योतिषमा, यो जस्तो यहाँहरू सबैजना पढे लेखेकै हुनुहुन्छ, यहाँहरूले सबैजनाले नोट बनाउन जान्नुभएकै छ, तर पनि स्पेसिफिक रूपमा ज्योतिषको चाहिँ नोट बनाउने जुन कला हुन्छ त्यो कलालाई प्रयोग गरेर अथवा त्यो विधिलाई प्रयोग गरेर हामीले नोट बनाइयो भने के हुन्छ भने नोटबुक इफेक्टिभ हुन्छ र धेरै केयरमेट गर्नु परेन हैन, पछि बिर्सेको कुरा पनि झट्ट हेर्दाखेरि बुझिन्छ हैन। त्यसरी नोट बनाउने कुरा अनि त्यसै गरी जुम सेटिङ कसरी गर्ने भन्ने कुरा, जस्तो कतिपयलाई जुम सेटिङ थाहा नहुन सक्छ, जसको कारणले गर्दाखेरि समस्या आउन सक्छ। यसको चाहिँ नि म तपाईँहरूलाई केही सेटिङ सिकाउँछु। कतिपयलाई थाहा छँदैछ, गरिराख्नु भएको पनि छ। थाहा नहुनेहरूले जुम सेटिङ जानिसकेपछि यो कोर्सभरि जब हामीले औपचारिक कक्षा सुरु गर्छौँ त्यसपछि 100 डेजसम्म यहाँहरूले एकदम आरामसँग क्लास लिन पाउनुहुन्छ। त्यसपछि होमवर्क कसरी गर्ने, गृहकार्य जुन हामीले पछि औपचारिक कक्षा सुरु गरेपछि गृहकार्य दिइन्छ, त्यो गृहकार्य कसरी गर्ने भन्ने कुरा तपाईँहरूलाई पहिले आइडिया भयो भने हाम्रो पुरानो ब्याचको विद्यार्थीहरूले गरेको गृहकार्यहरूलाई अहिले हेर्नुभयो भने यहाँलाई आइडिया हुन्छ र सुरुमै चाहिँ यो ग्रुप क्वालिटी प्र्याक्टिसमा जान्छ। जस्तो के हुन्छ भने क्वालिटी करिकुलम त छँदैछ हैन, यसको हरेक कुराहरू राम्रो छ, तर टिम यसमा भएको जुन सहभागीहरूको टिम छ यो पनि यसको चाहिँ सक्रियता पनि राम्रो भइदियो भने के हुन्छ त यसको गुणस्तर अझै बढ्छ, जसबाट चाहिँ यहाँहरू धेरै लाभान्वित हुन पाउनुहुन्छ। र अब अर्को चाहिँ विषय भनेको हामीले थोरै आज यो साढेसातीको विषयमा चर्चा गर्छौँ। पछि यो विषयमा हाम्रो बृहत अध्ययन हुन्छ नै, तर अहिले तत्काल तपाईँहरूलाई मैले एकदमै छोटकरीमा यहाँहरूको चन्द्र राशि पत्ता लगाउन सिकाउँछु। अनि त्यसपछि त्यति भएपछि तपाईँहरूले आफ्नो साढेसाती पनि हेर्न सक्नुहुन्छ है। जस्तो तपाईँहरूको चिना कुण्डलीमा यस्तै कुनै कोठा हुन्छ नै एउटा है, जहाँ लग्न कुण्डली भनेर लेखिएको हुन्छ। अब तपाईँहरूले मोबाइलमा कुनै पनि एप्सबाट हेर्नुभयो भने पनि त्यहाँ तपाईँहरूलाई लग्न कुण्डली, नवांश कुण्डली, राशि कुण्डली भनेर दिएको हुनसक्छ। लग्न कुण्डलीमा हेर्नुहोला र लग्न कुण्डलीमा यसरी चन्द्र लेखेको हैन, अथवा कुनैमा च मात्रै लेखेको पनि हुनसक्छ, अथवा चाहिँ कतै अब इङ्ग्लिसमा लेखिएको हुन्छ, MOON मुन भनेर लेखेको हुन पनि सक्छ, अथवा कतै MOO मात्रै पनि लेखेको हुन्छ त्यहाँ, त्यसको साइज अनुसार हैन, जति त्यहाँ अट्छ त्यसरी पनि लेखेको हुन्छ है। जहाँ चाहिँ नि चन्द्रमा लेखेको छ अथवा मुन लेखेको छ हैन, त्यो चाहिँ नि कोठामा तपाईले हेर्नुपर्छ त्यहाँ लेखिएको सङ्ख्या, जस्तै यहाँ 3 लेखेको छ नि, हो यस्तै सङ्ख्या हेर्नु। त्यो जुन अङ्क लेखिएको छ त्यो चाहिँ तपाईहरुको चन्द्र राशि हो है। त्यसलाई मुन साइन भन्छ कि, चन्द्र राशि। सामान्यतया मान्छेहरूलाई के लाग्छ भन्दाखेरि जस्तो त्यही हो राशि, त्यति मात्रै हो भन्ने लागेको हुन्छ। र ज्योतिषको अध्ययन गरिसकेपछि के हुन्छ भने सबै मान्छेका सबै राशि हुन्छन्, सबै ग्रह पनि हुन्छन्। अब यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो, चन्द्र राशि भनेर बुझ्नु पर्यो। बुझ्नुभयो नि, त्यो भनेको चन्द्र राशि हो। चन्द्र राशिबाट नै हामीले के धेरै कुराहरू विचार गरिन्छ कि, त्यही भएर प्रायः जस्तो राशिफल भन्दाखेरि चन्द्र राशिबाट बनाइएको हुन्छ। अनि मान्छेको मानसिक स्थितिहरू यो चन्द्र राशिबाट हेरिन्छ, बुझ्नुभयो नि। अब जस्तो अब त्यहाँ 3 लेखेको ठाउँमा चन्द्रमा देख्नुभयो अथवा तपाईँको कुनै पनि अङ्क छ, अब त्यो राशि कसरी थाहा पाउने त भन्दाखेरि त्यसको लागि तपाईँहरूसँग राशिको ज्ञान हुनु पर्यो। राशिगत ज्ञान त्यो सङ्ख्या अनुसार, त्यहाँको नम्बर अनुसार राशि कुन हो भनेर चाहिँ थाहा पाउनको लागि तपाईँलाई मैले यहाँ एउटा चार्ट देखाउँदैछु। निकै उपयोगी चार्ट छ, ध्यान दिएर हेर्नुहोस् हैन, सबैलाई काम लाग्छ। जस्तो यहाँ देख्नु भएको छ नि, जस्तो यहाँ देख्नु भएको छ तपाईँले राशिहरू भनेर 1 अनि मेष भने हैन, 2 वृष, 3 मिथुन, 4 कर्कट, 5 सिंह, 6 कन्या, 7 तुला, 8 वृश्चिक, 9 धनु। त्यसै गरी क्रमशः यहाँ 10 मकर, 11 कुम्भ, 12 मीन है। अब यो चाहिँ नि सङ्ख्या अनुसार हैन तपाईहरुले अब राशि बुझ्नुपर्छ के, बुझ्नुभयो नि। 1 भन्ने बित्तिकै मेष राशि हो भनेर बुझ्नु पर्यो, 2 भनेपछि वृष भनेर बुझ्नु पर्यो, 3 भनेपछि मिथुन भनेर बुझ्नु पर्यो हैन। अघि हामीले हेरेको कुण्डलीमा चन्द्रमा बसेको चाहिँ नि कोठामा 3 लेखिएको थियो भनेपछि 3 भनेपछि के रहेछ, मिथुन रहेछ। भनेपछि त्यो मान्छेको चाहिँ नि चन्द्र राशि के हो, मिथुन हो है। त्यो चाहिँ नि मिथुन राशिको मान्छे, बुझ्नुभयो नि। अब त्यसै गरी अब तपाईँलाई मैले अर्को देखाउँछु। सबैको एउटै त हुन्न, फरक फरक भइहाल्छ हैन। अब यसमा हेर्नुभयो भने यसमा चन्द्रमा कहाँ छन्? जसले भन्दा पनि हुन्छ है।
वृश्चिक राशिमा छ गुरु।
ल, वृश्चिक राशिमा छ है। अरू सबैजनाले ध्यान दिएर हेर्नुहोस्। वृश्चिक राशि भनेको यहाँ छ, किनभने वृश्चिक राशि भनेको आठौँ राशि हो हैन। अब चन्द्रमा चाहिँ यही छ नि है। चन्द्रमा 8 लेखेको ठाउँमा छन् भनेपछि चन्द्रमा वृश्चिक राशिमा छन्, यसको चन्द्र राशि वृश्चिक हो है। यसरी चाहिँ नि हामीले चन्द्र राशि सर्वप्रथम चाहिँ नि चिन्न सिक्दैछौँ है। अब त्यसपछि अब त्यसपछि तपाईहरुलाई मैले साढे सातीको कुरा बुझाउँछु। अब तपाईहरुलाई मैले अरू पनि देखाउँछु है त, किनभने त्यो मात्रै देखाउँदा फेरि तपाईहरुलाई फेरि अब तपाईहरुसँग फरक फरक चाहिँ चिना हुन सक्छ। ल हेर्नुहोस्, अब तपाईहरुसँग कसैसँग हस्तलिखित छ भने यस्तो हुन्छ हैन, जसले चाहिँ अब सफ्टवेयरमा हेर्नेको अघि देखाए जस्तो भयो हैन। अब यहाँ हेर्नुहोस्, यसरी राखेको हुन्छ। यहाँ के छ, स लेखेको छ हैन, अनि यहाँ 10 लेखेको ठाउँमा छ भनेपछि के भयो, मकर राशि भयो
मकर।
है। अब
मकर राशि।
यो मकर राशिको भयो है। यसरी हामीले सर्वप्रथम चन्द्र राशि चिन्नु पर्यो। कसैकोमा यस्तो हुन्छ, बडा यो कलात्मक छ, यो कमै पाइन्छ है, तर बडा राम्रो छ है। अब यो चाहिँ कुन राशिको रहेछ?
मिथुन।
मिथुन राशि।
यो मिथुन राशिको छ है। अब त्यसपछि अब कुनै सफ्टवेयरमा यसरी हुन्छ है। अब यो कुन राशिको छ?
वृष राशिको गुरु।
यो वृष राशिको छ, यहाँ 2 लेखेको ठाउँमा छ है। अब त्यसै गरी अब यो चाहिँ नि यो कन्या राशिको छ है। यसरी चाहिँ नि तपाईँले राशि हेर्न जान्नुभयो हैन, चन्द्र राशि हेर्न जान्नु। अब चन्द्र राशि हेर्न जानिसकेपछि अब तपाईँहरूले अब साढे साती हेर्न पनि जान्नुहुन्छ। अब तपाईँहरूलाई म देखाउँछु। ल अब यो अच्युत घिमिरेजीले भन्नुहोस्, कुन राशिको छ?
यो मेष राशिको छ गुरु।
यो मेष राशिको छ है। अब हामीले पहिला साढे साती है, आज चाहिँ हाम्रो चाहिँ के थियो भने सुरुको टपिक चाहिँ साढे साती विचार गर्ने है। अब यो मान्छे मेष राशिको छ है। साढे सातीको नियम के हुन्छ भने शनिको गोचर है, शनिको गोचर, अहिले गोचरको कुरा तपाईँलाई देखाइदिन्छु पञ्चाङ्गमा। शनि जब कुनै राशिमा है, कुनै राशिमा चाहिँ गोचर गर्छन्, गोचर भनेको अहिलेको चाहिँ स्थिति के हैन, यो मान्छेको कुण्डलीको होइन कि अहिलेको हैन। जस्तो अहिले चाहिँ नि यहाँ छन्, मीन राशिमा छन् है, एकछिन सपोजमा मान्नुहोस् है। अब जब शनि कुनै राशिमा हुन्छन् भने शनिले के गर्छन् त भने त्यो राशिदेखि अगाडिको राशिलाई आधे साढे साती, आफू जुन राशिमा छन् त्यो राशिको मान्छेलाई मध्य साढे साती र त्योभन्दा पछाडिको चाहिँ नि राशिलाई अन्त्य साढे साती दशा दिन्छ, हुन्छ नि। त्यो अनुसार अहिले के छ त, अहिले शनि मीन राशिमा छन् है। त्यो कारणले गर्दाखेरि के भयो त, मीन राशि जसको चन्द्रमा मीन राशिमा छ नि, जसको कुण्डलीमा, त्यो मान्छेलाई अहिले के छ त, मध्य साढे साती लागेको छ। भनेदेखि यो मान्छे अब यो जसको कुण्डली हो त्यसलाई के लागेको छ, आधे साढे साती लागेको छ। र जसको चन्द्रमा चाहिँ नि यो 11 लेखेको ठाउँमा छ नि कुम्भमा, त्यसलाई चाहिँ नि अन्त्य साढे साती लागिरहेको छ है। यो साढे सातीको चाहिँ नि नियम यो है। अब तपाईँहरूलाई मैले पञ्चाङ्गमा देखाइदिन्छु है। पञ्चाङ्गको अब बिस्तारै यो विषय कस्तो हुन्छ भने एकदमै एकदमै आरामसँग अध्ययन गर्दै जानुपर्छ कि हतार गऱ्यो भनेदेखि फेरि गन्जागोल भइहाल्छ। अब हेर्नुहोस् है, जस्तो यो 2083 सालको पञ्चाङ्ग भयो है। अब यसमा हामी सबै कुरा अध्ययन गर्छौँ पछि हाम्रो औपचारिक कक्षामा गएर। अहिले चाहिँ तपाईँलाई मैले साढे सातीको कुरा देखाउँछु है। साढे सातीको कुरा पञ्चाङ्गमा दिएको हुन्छ है। पञ्चाङ्गबाट थाहा हुन्छ कि गोचरमा ग्रह कहाँ छन् अहिले भन्ने कुरा। जस्तो यहाँ दियो नि पेज नम्बर 6 मा हेर्नुहोस् हैन, पेज नम्बर 6 मा है यहाँ दिएको छ नि 2083 सालमा साढे साती शनि विचार भने है। अब यहाँ के भनेको छ भने यस वर्ष वर्षारम्भबाट वर्षभरि नै शनिदेव मीन राशिमा, हेर्नुहोस् है, मीन राशिमा रहने हुनाले कुम्भ, मीन र मेष राशिलाई क्रमशः अन्त्य, मध्य र आद्य साढे साती शनि दशा तथा सिंह तथा धनु राशिलाई अढैया 8-4 भनेको त्यहाँबाट 8 र चौथो है शनि दशा रहनेछ। पहिला तपाईँले साढे साती बुझ्नु, शनि अढैया नेक्स्टमा बुझ्नुपर्छ कि एकैचोटि गऱ्यो भने गाह्रो हुन्छ। अब हामीले पञ्चाङ्गमा हेरेर थाहा पायौँ कि हामीले अहिले अध्ययन गरेको ठिक छ हैन, त्यसरी नै अध्ययन गर्ने हो। शनि जुन राशिमा हुन्छन् हैन, जुन राशिमा हुन्छन् त्यो व्यक्तिलाई लागेको हुन्छ मध्य साढे साती र त्यसको त्योभन्दा अगाडिको राशिलाई लागेको हुन्छ आद्य र त्योभन्दा पछाडिकोलाई लागेको हुन्छ अन्त्य साढे साती है। अब यसरी तपाईँले साढे सातीको कुरा बुझ्नुभयो। अझै पनि अझै अरू कुराहरू म बुझाउँछु तपाईँहरूलाई। अब यहाँ के लेखेको छ, यसमा जन्मको शनि असल भएमा आकस्मिक लाभ, कार्यसिद्धि, पदोन्नति, सन्तान प्राप्ति, व्यावसायिक उन्नति, सेयर कारोबारबाट पनि लाभ आदि शुभ फल दिने हो। तर शनि पीडादायी, विशेष न्यायकर्ता र फल कर्म फलदाता ग्रह पनि भएकोले अपव्यय, दुःख, कष्ट, कार्यमा विलम्बता, पारिवारिक चिन्ता, स्वास्थ्यमा बाधा, मानसिक अशान्ति, व्यावसायिक हानि, पशु चौपायामा नोक्सानी आदि गराउने हुँदा उक्त राशि हुने व्यक्तिहरूले शनिबारको व्रत, पिपल पूजा, जलार्पण, परिक्रमा, शनिदेवको जप पूजा आदि गर्नु गराउनु राम्रो हुनेछ भनेर भन्यो हैन। अब यो जन्मको शनि असल भएमा भन्ने कुरा चाहिँ अब कस्तो भए असल हुन्छ भन्ने कुरा हामी कोर्समा अध्ययन गर्छौँ पछि अनि बुझ्नुहुन्छ है, त्यो कुरा अलि भाष्य है। अब यहाँ चाहिँ पिपलमा जल चढाउने मन्त्र भनेर दियो है, यो मन्त्र चाहिँ भन्दै जल चढाउन सकिन्छ। अब मन्त्र नभनिकन चढाउन पनि सकिन्छ है, यो सुविधा दिएको छ यहाँ हैन, पञ्चाङ्गमा दिएको छ हैन। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रत शिवरूपाय स्वस्थाय नमो नमः। यो भनेको चाहिँ नि मूलमा चाहिँ ब्रह्माजी, मध्यमा विष्णु र अग्रभागमा शिवजी बस्नुहुने यस्तो पिपललाई म नमस्कार गर्छु भन्दै चाहिँ जल चढाएको छ है। यसरी जल चढाउनु यसरी भनिएको छ कि यसमा। अब प्रार्थना गर्ने मन्त्र पनि दिएको छ है। अब श्री महामृत्युञ्जय मन्त्र भनेर पनि दिएको छ हैन, शनिको मन्त्र भनेर पनि यहाँ दिएको छ हैन। यी मन्त्रहरू यहाँ दिएका छन् है। अब तपाईँहरूलाई मैले अर्को पनि देखाउँछु कि जस्तो मैले भने तपाईँहरूलाई शनि चाहिँ अहिले मिनमा छन् भनेर भने हैन। अब यहाँ पनि शनि चाहिँ मिनमा छन् भनेर लेख्यो, तर चाहिँ अब अरू ग्रह पनि कसरी थाहा पाउने त, अथवा शनि त्यहाँ छन् भन्ने कुरा चाहिँ हामीले अझै कसरी पुष्टि गर्न सकिन्छ त भन्ने कुरा चाहिँ तपाईँलाई देखाउँछु। यहाँ ग्रह सञ्चार भन्ने दिएको हुन्छ कि ए ग्रह सञ्चार भन्ने दिएको हुन्छ, त्यहाँ चाहिँ ग्रहहरू कहाँ कहाँ छन्, कुन राशिमा छन् अहिले भन्ने कुरा दिएको हुन्छ। किनभने ग्रह त एक ठाउँ त बस्दैनन्, ग्रह त हिँडिरहन्छन् है। अब तपाईँले हेर्नुहोस् है, ल वैशाख कृष्ण पक्ष भनेर आयो नि यो वैशाख 1 गतेबाट है। अब हामी अहिलेको ठाउँमा जाउँ है, अहिले हामी कहाँ छौँ त भन्दाखेरि यहाँ छौँ। मतलब आज चाहिँ नि अब यो पाना पल्टाउनुहोस् है, जो समाज पञ्चाङ्ग छ नि यो पाना पल्टाउनुहोस्, पेज नम्बर 28 है। पछि हामी औपचारिक कक्षामा सबै पढ्छौँ, एक एक अक्षर पढिन्छ होइन। अहिले चाहिँ तपाईँलाई मैले साढे सातीको सन्दर्भमा मात्रै देखाउँदैछु। जस्तो आज हेर्नुहोस् है, 27 गते हो, हेर्नुहोस् है, यो 27 गते, वैशाखको 27 गते है, आइतबार होइन। अब यसलाई तपाईँले अझै कन्फर्म गर्नलाई यसलाई अगाडि बढाउनुहोस्, सर अगाडि यो लाइन हेर्दै जानु है। यहाँ 10 तारिक दिएको छ नि है। ल तपाईँले यसलाई डबल चेक गर्नु पऱ्यो भने मोबाइलमा के गर्नु पऱ्यो, मे 10 तारिक होइन, वैशाखको 27 गते बुझ्नुभयो नि। अब यहाँ गएर हेर्दाखेरि अब ग्रहहरू अहिले तात्कालिक यो चाहिँ नि तिथिमितिमा है, यो तिथिमिति यो जुन पाना छ नि, यो पाना कहिलेको कुन कुन कहिलेदेखि कहिलेसम्मको हो त यो पाना भन्दाखेरि जस्तो हामीले क्यालेन्डरमा पाना पल्टाउँछ नि वैशाखको जेठको गर्दै होइन, त्योभन्दा यसमा फरक हुन्छ होइन। यसमा के हुन्छ भने एउटा चाहिँ नि पानामा एउटा पक्ष दिएको हुन्छ, त्यसमा एउटा महिना दिएको हुन्छ भने यसमा पक्ष दिएको हुन्छ। जस्तो यहाँ शुद्ध ज्येष्ठ कृष्ण पक्ष भनेर है, यो ज्येष्ठ कृष्ण पक्षको पाना हो। ज्येष्ठ कृष्ण पक्ष भनेको कति पऱ्यो त, यहाँ 19 लेखेको छ नि, यहाँ गते हुन्छ कि 19 भनेको वैशाखको 19 गतेदेखि यहाँ जे लेख्यो नि, यहाँ जे भनेको जे 1 भन्यो नि, यहाँ जेठ 1 गते यहाँ छ, अनि 1 र 2 गते भनेपछि वैशाखको 19 गतेदेखि जेठको 2 गतेसम्म के छ त, ज्येष्ठ कृष्ण पक्ष छ है। अब यसमा तपाईँलाई मैले ग्रह देखाइदिन्छु है, शनि। अब यहाँ हेर्नुहोस्, यसको एउटा कुण्डली हुन्छ। जसरी मान्छे जन्मेको समयको आधारमा जन्म कुण्डली बन्छ, त्यसै गरी यहाँ यो चाहिँ नि जुन यो ज्येष्ठ कृष्ण पक्षको यहाँ कुण्डली छ। यहाँ हेर्नुहोस् है, यहाँ एउटा सानो कुण्डली देख्नु भएको छ, यहाँ मैले रातो घेरा लगाइरहेको छु। यो भनेको अहिलेको होइन, मतलब यो चाहिँ नि यो जुन 15 दिनको छ नि, यसमा ग्रहहरू कहाँ छन् भन्ने कुरा यहाँ दिएको हुन्छ। अब यहाँ हेर्नुहोस्, शनि कहाँ छन् त, यहाँ जसरी हामीले चन्द्र राशि हेरे जस्तै यहाँ चाहिँ तपाईँले शनि हेर्नुहोस्, शनि कहाँ छन्, यहाँ 12 लेखेको ठाउँमा छन्, 12 भनेको मीन राशि हो, बुझ्नुभयो नि। यसरी हामीलाई थाहा हुन्छ बिस्तारै बिस्तारै ग्रह अहिले कहाँ छन् भन्ने कुरा। हामीले पछि ग्रह सञ्चारको नि अध्ययन गर्छौँ, कुन नक्षत्रमा छन्, कति बजे कुन नक्षत्रमा गए, यो पनि पछि हामीले अध्ययन गर्छौँ कि यहाँ हुन्छ, यहाँनिर हुन्छ है। पछि हामीले बिस्तारै अध्ययन गर्छौँ औपचारिक कक्षामा है। अहिले तपाईँहरूलाई मैले छोटकरीमा यति बुझाएँ कि चन्द्र राशि पत्ता लगाउन जान्नुभयो एउटा कुरा होइन, त्यो धेरैलाई थाहा पनि थियो होला पहिले होइन, जसलाई थाहा थिएन उहाँहरूले बुझ्नुभयो। जसरी चन्द्र राशि हेरिन्छ त्यसरी तपाईँको कुण्डलीमा हरेक ग्रहको राशि पनि तपाईँहरूले अब हेर्नुहोस्, तपाईँको सूर्य कुन राशिमा छ, मङ्गल कुन राशिमा छ, सबैको हेर्नुहोस्। अनि अब साढे सात दिन बुझ्नुभयो है। अब नबुझेको कुराहरू होइन एकैचोटि बुझिँदैन, पछि हामी फेरि औपचारिक कक्षामा यो अध्ययन गरिहाल्छौँ अनि बुझिहाल्नुहुन्छ है। पञ्चाङ्गको सुरुबाटै हामी अध्ययन गर्छौँ है। अब तपाईँहरूको आजको जुन विषयवस्तु ल सरस्वती दवाडीजी, तपाईँले आफ्नो थाहा पाउनुभयो चन्द्र राशि?
थाहा पाएँ गुरु।
ल ठिक छ। ल ल कसैले थाहा पाउनु भएन भनेदेखि सोध्नुहोस् है, थाहा पाउनु भएन भनेदेखि मेरो कुन रहेछ भन्नुहोस् भनेर चाहिँ ग्रुपमा फोटो पठाए पनि हुन्छ आफ्नो चिनाको पत्ता लगाउन नसकेदेखि है। ल, अब हामीले आजको विषयवस्तु ज्योतिष तालिममा चाहिँ कसरी बनाउने त नोट भन्ने कुरा है। जस्तो स्पाइरल र विभिन्न कलरका पेनहरू लिने कुरा यस अगाडि पनि मैले यहाँलाई सिफारिस गरेको थिएँ हैन। कमसेकम आधा दर्जन चाहिँ कपी लिनुभयो भने, स्पाइरल नोटहरू लिनुभयो भने तपाईँहरूलाई सहज हुन्छ। त्यसै गरी पञ्चाङ्ग, अब त्यसमा के के चाहिँ विषयको राख्ने त भन्दाखेरि पञ्चाङ्ग मुहुर्त खण्डको एउटा चाहिँ कपी बनाउनुहोस्। अर्को चाहिँ भाव, ग्रह, राशि आदिको विवरण लेख्नलाई अर्को कपी, फलादेश योग, युति, राजयोग, अरिष्ट योग आदि चाहिँ कुराहरूको लागि अर्को चाहिँ बनाउनुहोस्। त्यसै गरी धन सिरिज, स्वास्थ्य सिरिज, प्रेम सम्बन्ध तथा विवाह सिरिज, उपचार तथा उपाय सिरिज हैन, यिनीहरूको अलग अलग बनाउनु भयो भने 7वटा बने हैन। अब तपाईँले चाहिँ नि अहिले तत्कालै तपाईँलाई चाहिहाल्ने भनेको पञ्चाङ्ग मुहुर्त को चाहिँ एउटा नोट, अनि त्यसपछि यो भाव, ग्रह, राशि आदिको चाहिँ नि दोस्रो, यो दुईटा चाहिँ तुरुन्तै तपाईँहरूलाई चाहिन्छ हैन। हाम्रो चाहिँ अब औपचारिक कक्षा सुरु भएपछि चाहिहाल्यो। अहिले त अनौपचारिकमा हुनुहुन्छ, अहिले त तपाईँ कम्फर्टेबल भएर सुन्नुहोस्, बुझ्नुहोस् हैन, रेकर्डिङ भिडियोहरू हेर्नुहोस्। अब तपाईँलाई ज्योतिषको बारेमा अरू थप केही कुराहरू म बुझाउने कोसिस गर्दैछु। वास्तवमा ज्योतिषी के हो, कस्तो व्यक्ति हो, कस्तो चाहिँ हुनुपर्छ भन्ने कुरा है। ज्योतिषीहरूले मानिसहरूसँग सद्व्यवहार गर्नुपर्छ भनेको मतलब ज्योतिषी भइसकेपछि मान्छेसँग राम्रो व्यवहार गर्नुपर्छ। फलस्वरूप परामर्श वा सल्लाहकार पेसामा काम गर्ने व्यक्तिको रूपमा है। किनभने ज्योतिषी भनेको के हो त, एउटा परामर्शदाता र सल्लाहकार है। मान्छेलाई तपाईँको जीवन यस्तरी जिउनुहोस्, जस्तो अरू विभिन्न सल्लाहकार हुन्छन् नि मान्छेका है, व्यापारिक सल्लाहकार हुन्छन् होइन, कतिजना हुन्छ नि प्रेस सल्लाहकार, आर्थिक सल्लाहकार होइन, कानुनी सल्लाहकार विभिन्न हुन्छन्। तर ज्योतिषी भनेको कस्तो सल्लाहकार हो त भन्दाखेरि जीवनको सल्लाहकार है, जीवन मार्गदर्शन गर्ने। तपाईँले यो क्षेत्रमा काम गर्नुहोस्, तपाईँले यस्तो चाहिँ पार्टनर चुज गर्नुहोस्, तपाईँले चाहिँ यो क्षेत्रमा लगानी गर्नुहोस्, तपाईँले यस्तो चाहिँ नाता साइनेसँग सम्बन्ध तोड्नुहोस्, यस्तो नाता साइनेसँग तपाईँले सम्बन्ध राम्रो बनाउनुहोस् भनेर होइन, मान्छेको जीवनको पर्सनल एडभाइजर हो क्या। त्यो हुनाले ज्योतिषी कस्तो हुनु पर्यो त भनेदेखि एकदमै सद्व्यवहार गर्ने व्यक्ति हुनु पर्यो होइन। अनि राम्रो सुन्ने कौशल हुनु पर्यो है, राम्रोसँग मान्छेको कुरा सुन्ने सिपको विकास गर्नु पर्यो। अनि सहानुभूति र सञ्चार कौशल भनेको चाहिँ कम्युनिकेसन स्किल राम्रो हुनु पर्यो, बोल्ने तरिका चाहिँ नि राम्रो हुनु पर्यो है। र ज्योतिषी बन्नको लागि एक व्यक्तिले प्रस्तावित धेरै पाठ्यक्रमहरू लिन आवश्यक हुन्छ। मतलब किनभने ज्योतिषीले चिना कुण्डली हेराउने मात्रै र फलादेश गर्ने मात्रै काम गर्दैन कि, वास्तवमा ज्योतिषी भनेको एउटा सल्लाहकार हो भनिसकेपछि ज्योतिषीले हरेक कुराको बारेमा ज्ञान राख्नु पर्यो है, र त्यो मान्छेलाई सल्लाह दिनु पर्यो है। जस्तो उदाहरणको लागि के हुन्छ भने हामीले जस्तो कुण्डली हेर्दाखेरि कुनै मान्छेको देखियो कि यो मान्छेले चाहिँ काम बुध ग्रहसँग सम्बन्धित काम गर्दाखेरि यो मान्छे सफल हुन्छ भन्ने देखियो उदाहरणको लागि होइन। अनि त्यसपछि मान्छेलाई तपाईँले बुध ग्रहसँग सम्बन्धित काम गर्नुहोस् भनेर त बुझ्दैन नि त है, तपाईँले पो बुझ्नुहुन्छ होइन। अब त्यसले सोध्छ अब गुरु चाहिँ के काम गर्ने त होइन। अब जस्तो अब सामान्य ज्योतिषी भन्नु एकदम बेसिक लेभलको ज्योतिषीहरू भइदियो भने उनले के भन्छ भने बुध भनेपछि बुद्धिको हो, भनेपछि बुद्धि लगाउने कुरा, बोल्ने कुरा भनेपछि तपाईँ मिडियामा जान सक्नुहुन्छ, पत्रकारिता गर्न सक्नुहुन्छ होइन। तपाईँले म्याथमेटिक्स पढाउन सक्नुहुन्छ, तपाईले लेखन साहित्य आदि क्षेत्रमा काम गर्न सक्नुहुन्छ भनेर भन्थ्यो। अब त्यसपछि क्लाइन्टले सोध्न सक्छ, गुरु मलाई त्यसमा त इन्ट्रेस्ट छैन, अब यो ब्याङ्किङ सेक्टरमा कस्तो होला भनेर सोध्यो। अब त्यो ज्योतिषीलाई यो कुरा थाहा रहेनछ भने कि अब यो बुध ग्रह अब ब्याङ्कमा हुन्छ हुन्न अथवा ब्याङ्कमा नि कुन के भन्ने कुरा जान्नु पर्यो नि त, हैन? त्यसपछि तपाईँले ब्याङ्किङ सेक्टरमा सोध्यो भने अब तपाईँले नलेज लिनु पर्यो कि ब्याङ्कभित्र पनि के के हुन्छ भन्ने कुरा जान्नु पर्यो नि त, है। जस्तो त्यसको बुध ग्रह गएर छैटौँ भावमा रहेछ भने हुन्छ तपाईँले ब्याङ्किङ सेक्टरमा काम गर्नु, तर सकभर लोन डिपार्टमेन्टमा काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ भन्नु पर्यो, है। अब त्यो गरेर तेस्रोमा बसेको रहेछ भने ब्याङ्कमा तपाईँले कम्युनिकेसन जहाँ हुन्छ, रिसिप्सन हैन, त्यो अथवा प्लानिङ हैन, अथवा तपाईँले त्यहाँ गएर टेक्नोलोजी, IT technology अथवा विज्ञापन हैन गर्ने चाहिँ ब्याङ्कको पनि त्यो सेक्टरमा हैन, त्यो डिपार्टमेन्टमा तपाईँ चाहिँ इन्भल्भ हुने कोसिस गर्नुहोस् भनेर भन्न जान्नु पर्यो, है। अब कसैले सोध्यो गुरु मैले त यो सिए पढ्ने विचार गरिरहेको छु हैन, यो जानकारी हुनु पर्यो कि सिए भनेको नि बुधकै कारकत्व हो भन्ने जान्नु पर्यो, है। ए गजब हुन्छ नि, तपाईँ गर्नुहोस्। कसैले अडिट गर्छु भने ठिक छ गर्नुहोस्, मार्केटिङ, सेल्स हैन गजबसँग हुन्छ, है। यसरी हामीलाई जानकारी हुनु पर्यो कि हरेक क्षेत्रको ज्ञान चाहिँ नि ज्योतिषीसँग हुन जरुरी छ, है। हामीले यो कोर्स अध्ययन गर्दाखेरि यस्ता कुराहरू धेरै सिकाइन्छ, है। हामीले ज्योतिष शास्त्र मात्रै सिकाइन्न कि अहिलेको त्यो देशकाल परिस्थिति अनुसारको भनेको यही है, यसरी नै हामीले सिकाइन्छ। जस्तो कतिपय चाहिँ आउँछ कि अन्तर्जातीय विवाह गर्नुपर्छ भन्ने खालको चाहिँ आउँछ, है। यस्ता खालका चाहिँ कम्बिनेसनहरू ज्योतिषशास्त्रमा छन्, हैन। ग्रहको यस्तो कम्बिनेसन भयो भने अन्तर्जातीय गर्नु भनेर। अनि मान्छेले ला अन्तर्जातीय त गर्ने, अब कसैले सोधिदिन्छ, है, कसैले हैन। जस्तो मेरो आजै एउटा कन्सल्टेन्सीमा एकजना मलाई को कुण्डलीमा त्यस्तै देखियो, हैन। मैले भने उहाँको चाहिँ अन्तर्जातीय विवाह गर्दा राम्रो हुनेछ। अनि उहाँले भन्नुभयो ठिक छ गुरु, मेरो एउटा यस्तो अप्सन छ, मतलब उहाँको चाहिँ लभ परेको छ, हैन, लभ परेको छ एकजनासँग। अब उहाँ चाहिँ हुनुहुन्छ नेवार सम्प्रदायको, उहाँको लभ परेको छ एउटा ब्राह्मण सम्प्रदायको मान्छे छ, हैन। अब त्यो थाहा हुनु पर्यो कि त्यो चाहिँ नि अन्तर्जातीय नै हो। कतिपयको सोचमा के हुन्छ भने अन्तर्जातीय भन्ने बित्तिकै हैन एउटा सामाजिक हिसाबले अर्कै तरिकाबाट मान्छेले परिभाषित गर्छ। वास्तवमा ज्योतिषमा जान्नुपर्ने कुरा के हुन्छ भने जस्तो अब मैले उहाँलाई भने त्यो हुन्छ नै, त्यो ठिक छ, तर यो पनि हुन्छ कि तपाईँ नेवार सम्प्रदायको हुनुहुन्छ, तपाईँले नेवारभित्रै गर्दाखेरि पनि अन्तर्जातीय बनाउन मिल्छ, बुझ्नु नि। यहाँ अन्तर्जातीयको अर्थ के हुन्छ भन्दाखेरि तिनीहरूको प्र्याक्टिस नै बिल्कुल फरक छ भने मजाले मिल्छ, बुझ्नु नि, त्यो अन्तर्जातीय हो एउटा, है। जस्तो कुनै केटा छ क्षेत्री, एकदमै राजकीय परिवारको क्षेत्री छ, है। यस्तो कुरा पनि बुझ्नुपर्छ, फेरि राजकीय परिवार भनेको के हो भन्ने पनि बुझ्नुपर्छ ज्योतिष भन्ने मान्छेहरूले। राजकीय परिवार भनेको उसको चाहिँ बाबुबाजेहरू सरकारी जागिरे छन् अथवा चाहिँ राजनीतिमा छन् भने राजकीय परिवारको मान्छे, बुझ्नु। अब त्यो राजकीय परिवारको त्यो क्षेत्री केटाले त्यो व्यक्ति अब सरकारी अधिकारी पनि छ, अधिकृत छ। त्यो मान्छेले एउटा व्यापारिक घरानाको आर्थिक स्तर कमजोर भएको है परिवारको केटी बिहा गर्नुभयो, क्षेत्री नै त्यो अन्तर्जातीय मानिन्छ है, किनभने त्यहाँ स्ट्याटस फरक छ अनि रहनसहन पनि फरक हुनु पर्यो। जस्तो पश्चिमको क्षेत्रीय र पूर्वको क्षेत्रीयमा चाहिँ धेरै कुराहरू रहनसहन खानपान फरक हुन्छ। यो चाहिँ जसरी समाजमा राजनीतिक ढङ्गबाट चाहिँ एउटा जातीय व्याख्या छ नि, त्यो चाहिँ वास्तवमा शास्त्रीय व्याख्या होइन है। हाम्रो चाहिँ नि धर्मशास्त्रमा जातीय भनेको कामको आधारमा विभाजन गरिएको हुन्छ। जस्तो कुनै मान्छे छ, तामाङ छ हैन, कलेज पढाउँछ, लेक्चर छ अथवा प्रोफेसर छ हैन। अब त्यो केटालाई हैन विप्र वर्ण मानिन्छ कि, बुझ्नु नि? त्यो चाहिँ नि अब त्यो ब्राह्मणमा पर्छ, तर कुनै चाहिँ नि उपाध्याय बाहुनको छोरो छ नेपाल आर्मीमा हैन छ, त्यो चाहिँ नि क्षेत्रीयमा पर्छ, बुझ्नु नि? यो चाहिँ नि के छ त, हामीले चाहिँ नि ज्योतिषमा यसरी बुझ्नुपर्छ, मान्छेको चाहिँ नि काम पेसा अनुसार त्यो मान्छेको चाहिँ नि वर्ण विभाजन हुन्छ। अर्को कुरा त्यहाँ देखिन्छ भने फेरि चिनामा पनि लेखेको हुन्छ, सर्वसाधारणले बुझ्दैन, चिनामै लेखेको हुन्छ। फेरि कतिपय चाहिँ नि बाहुनको छोराको चिनामै शूद्र वर्ण भनेर लेखेको हुन्छ, बुझ्नु नि? मान्छे त्यसै म चाहिँ नि बाहुनको छोरो म बाहुन हो भनेर हुन्न है। कति चाहिँ नि गुरुङ तामाङ विश्वकर्माको चाहिँ विप्र वर्ण भनेर लेखिएको हुन्छ। आउँछ त्यसले डिजर्भै त्यही गरेको छ, जन्मिँदै त्यही लिएर आएको हुन्छ। त्यो हुनाले जन्मको आधारमा हुने कुरा होइन। त्यो भएर केटाकेटीको विवाह मिलानमा पनि यो कुरा एकदमै ख्याल गर्नुपर्छ। जस्तो केटी विप्र वर्णको छ है, मतलब केटीको चिनामा विप्र लेखाएको छ, विप्र मतलब ब्राह्मण होइन। त्यो केटी चाहे चाहिँ नि त्यो विश्वकर्माको छोरी होस्, चाहे चाहिँ नि त्यो कुनै सुनारको छोरी होस्, चाहे त्यो तामाङको छोरी होस् होइन, विप्र वर्णको छ भनेदेखि अब त्यसलाई लगेर विप्र वर्ण बाहेक अरू कुनै पनि वर्णको केटासँग बिहा गरिदियो भने तिनीहरूको वैवाहिक जीवन राम्रोसँग चल्दैन। राम्रोसँग चल्दैनको मतलब त्यो छुटिहाल्छ भन्न खोजेको होइन है। त्यो विप्र वर्णको केटीलाई लगेर होइन, अहिले तपाईँलाई मैले त्यो इक्जाम्पल सहित पनि देखाइदिन्छु यहाँ। त्यसलाई लगेर बाहुनैसँग लगेर बिहा गराइयो, कुनै बाहुनको मतलब बाहुन थरको केटासँग बिहा गराइयो, तर उसको कुण्डलीमा त्यो चाहिँ नि शूद्र वर्ण छ, जबकि त्यो केटी सामाजिक हिसाबले राजनीतिक हिसाबले चाहिँ नि त्यो शूद्र वर्ण छ, तर उसको कुण्डलीमा विप्र छ। अनि त्यसलाई लगेर थरले ब्राह्मण भएको केटासँग बिहा गराइयो, तर त्यसको कुण्डलीमा चाहिँ शूद्र वर्ण छ भनेदेखि त्यो केटीको मनमा कहिल्यै पनि आफ्नो श्रीमानप्रति रेस्पेक्ट जाग्दै जाग्दैन, यस्ता बेकुफ मान्छे भन्ने मनमा लागिरहन्छ है। चाहे त्यो केटा चाहिँ नि जतिसुकै पढेको होस् र त्यो केटी जतिसुकै अनपढै किन नहोस्, किनभने उसको चाहिँ नि आत्मा नै के हो त, विप्र हो। उसलाई के लाग्छ भन्दाखेरि म चाहिँ होइन, म चाहिँ सुपरियर हो, म राम्रो हो होइन, यो मान्छे ठिक छैन भन्ने लागिरहन्छ। त्यही भएर कति कति चाहिँ नि रिलेसनमा हामीले देखिन्छ नि, बुढाले राम्रै व्यवहार गरिरहेछ, कमाएर पनि दिएको छ, तर पनि श्रीमतीलाई चित्तै बुझाएको छैन, रिजनै भेटिन्न, ज्योतिष बाहेक अन्तबाट रिजन खोजेन, रिजनै भेटिन्न है। केटाको बाहिर लभ पनि परेको छैन, केटाले जाँड सिकाएर हिँड्ने पनि होइन है, केटाले चाहिँ नि कमाएर नल्याउने पनि होइन होइन, केटाले चाहिँ त्यहाँ लडाइँ झगडा गर्ने पनि होइन, तर पनि बुढीले दुखी छन् है, मनै पराउँदैन, राम्रो रेस्पेक्टै गर्दैन।
त्यो चाहिँ नि त्यहाँ बढ नमिलेर हुन्छ। यस्तो कुराहरू चाहिँ हामीले अध्ययन गर्छौँ। अब त्यो हुनाले हामीले धेरै कुराहरू ज्योतिषीले बुझ्नुपर्ने हुन्छ। अब तपाईँलाई खास मैले अहिले सिकाउन खोजेको कुरा के थियो त भन्दाखेरि अब नोट बनाउने विषयमा थियो। अब नोट बनाउँदाखेरि हेर्नुहोस्, जुन अहिले तपाईँलाई मैले चिनाको कुण्डली देखाएको थिएँ नि, कपी यहाँ यसरी बनाउनुपर्छ। यो हामीले नाता साइनो कुन नाता साइनो कहाँबाट हेर्ने भन्ने विषयमा चाहिँ अध्ययन गराएपछि हैन हाम्रै विद्यार्थीले बनाउनु भएको नोटको एउटा तस्बिर हो नि, तपाईँलाई उदाहरणको लागि मैले देखाइदिएको। कुन नाता साइनो कहाँबाट विचार गर्ने भन्ने कुरा चाहिँ अध्ययन हुँदा यो चाहिँ तपाईँलाई के हो त भन्दाखेरि यसरी बनाउनु पर्छ कि है। तपाईँले स्केल लिनु होइन, टक्क चाहिँ लाइन कोर्नु, अनि कुन कुन नाता साइनो कहाँबाट हेरिँदो रहेछ भनेर चाहिँ तपाईँले चाहिँ लाइन बाई त्यो व्याख्यात्मक तरिकाबाट लेख्दा भन्दा यसरी नोट बनाउँदाखेरि तपाईँलाई के हुन्छ, छिटो याद हुन्छ। झट्टै हेर्ने बित्तिकै ल सासु कहाँबाट विचार गर्ने भन्ने बित्तिकै यहाँ देखियो दशम भाव, ल सासु यहाँबाट हेर्ने रहेछ भन्ने कुरा देखिहाल्छ होइन। सासु त्यहाँबाट हेरिन्छ होइन। त्यहाँ गएर अब शनि बसाएर चाहिँ भने कति सासु पर्ने होइन, विचार त्यो हुन्छ नि त, सासु कस्तो पर्छ भन्ने कुरा होइन। त्यहाँ शनि बसाएर चाहिँ भने होइन, तपाईँले पछि अध्ययन गर्नुहुन्छ शनि भने कस्तो ग्रह हो भन्छ होइन। अहिले पनि झट्ट शनि भन्ने बित्तिकै त सबैलाई डर लागिहाल्छ, शनि डेन्जरै ग्रह होइन। शनि कुनै मन भावना बुझ्ने ग्रह होइनन्, सुख दिने ग्रह होइन, काम दिने हो होइन। काम दिन्छन्, धन सम्पत्ति पनि दिन्छन्, तर सुख दिने ग्रह होइन है, मिजास होइन, भावना बुझ्ने भन्ने होइन, त्यस्तो हुन्छ क्या। त्यो कारणले गर्दाखेरि हामीले जुन नाता साइनो जहाँबाट चाहिँ विचार गर्ने भन्छौँ त्यहाँ चाहिँ यदि पाप ग्रह बसेको छ भनेदेखि त्यो नाता साइनो गतिलो हुन्न है। जस्तो कतिको चाहिँ अब यहाँ छ नि पति पत्नी भन्ने छ होइन, पति पत्नी भन्ने छ, यहाँ शनि भइदियो भने त्यस्तै हो, टर्रो हुन्छ सम्बन्ध, मिठास हुँदैन है। राहु भइदियो भने शङ्कास्पद हुन्छ, केतु भयो भने छुट्छ होइन। यो कुराहरू पछि हामी कोर्समा अध्ययन गर्छौँ। मङ्गल भइदियो भने फाइटिङ, लडाइँ हुन्छ है। यसरी चाहिँ नि तपाईँलाई मैले अहिले खास चाहिँ नोट बनाउन सिकाइरहेको छु। नोट बनाउने कुरा चाहिँ तपाईँले बुझ्नुहोस् है। अब त्यसपछि ल हेर्नुहोस्, यसरी चाहिँ बनाउने हो नोट। अब यहाँ चाहिँ ग्रहको बलाबल कसरी हेर्ने भन्ने विषयमा चाहिँ होइन यसरी नोट बनाउनु भएको छ। पछि यो विषय अध्ययन गरेपछि तपाईँलाई थाहा हुन्छ होइन। अहिले चाहिँ तपाईँलाई एउटा उदाहरण मात्रै दिएको नोट कसरी बनाउने भनेर, यसरी विभिन्न कलरको पेनहरूलाई कसरी युटिलाइज गर्ने भन्ने कुरा चाहिँ तपाईँले यसरी बुझ्नुहुन्छ। जस्तो कुन कुन ग्रहको चाहिँ नि शत्रु ग्रह कुन कुन हुन्, मित्र कुन हुन्, कुन दिशाको हुन् होइन, यो कुराहरू सबै बुझ्नलाई होइन हामीले अध्ययन गरेको विषयलाई यसरी लेखेपछि होइन, जस्तो सूर्य भनेपछि सूर्यको राशि 5 होइन, पाँचौँ राशि सूर्यको सिंह राशि। यसरी उच्च राशि के हो, मेषमा उच्चको हुन्छ, नीच कहाँ हुन्छ, तुलामा हुन्छ, मूल त्रिकोण कहाँ हुन्छ, 5 भनेको सिंह राशिमा हुन्छ। प्रकृति के हो, पित्त होइन, पछि हामी अध्ययन गर्छौँ पित्त कफ वात भन्ने जुन यो आयुर्वेद अन्तर्गत हाम्रो चाहिँ स्वास्थ्यको बारेमा। त्यसै गरी कारक होइन, आत्मा कारक ग्रह आदि, अनि राजनीतिमा राजा, दिशामा पूर्व, लिङ्गमा पुरुष होइन, यसरी चाहिँ हामीले नोट बनाउनुपर्छ। अनि त्यसपछि व्याख्याहरू यसरी लेखिन्छ। हेर्नुहोस्, सूर्य भन्ने बित्तिकै सूर्य लग्नमा भएदेखि जातक समाजमा महत्त्वपूर्ण स्थान हासिल गर्ने, सुन्दर अनुहार भएको होइन, दिव्य स्वरूप भएको यस्तो हुन्छ केटाको भने। केटीको चाहिँ सूर्य लग्नमा भएमा गुप्त कार्यमा अत्यन्तै चाहिँ गुप्त कार्यहरू गर्न जान्ने, अत्यन्तै उत्तम स्वभाव भएकी होइन, जीवनको चाहिँ विषम अवस्थामा चाहिँ ठुलो घटनाहरू घट्ने, यस्तो यसरी चाहिँ लेख्ने हो है। ल अनि त्यसपछि ग्रहको युति फल अथवा चाहिँ विभिन्न कुरा लेख्दा यतापट्टि कुण्डली बनाएर हैन यता मिति पनि छ हैन 81 5 11 मा चाहिँ पढ्दाखेरि हैन जुन 2081 सालको भदौ 11 गतेको चाहिँ कक्षाको चाहिँ नोट हो है। हाम्रो विद्यार्थीले बनाउनु भएको जस्तो सूर्य चन्द्र मङ्गल एकै साथमा भयो भनेदेखि हैन युति भएदेखि व्यक्ति कस्तो हुन्छ भन्ने कुरा यहाँ छ है। मेसिन घोडा हैन यस्ता कुराहरूसँग सम्बन्धित चाहिँ नि कामहरूमा निपुण हुन्छ आदि कुराहरू यसरी चाहिँ नि नोट बनाउनु पर्छ है। यो चाहिँ नि नोटको सिम्बल भयो है। तपाईँहरूले चाहिँ यसै गरी अलग अलग कलरका पेन लिएर अनि यसरी चाहिँ नि मितिसहित र त्यसको टपिकसहित हैन नोट बनाउने। जुन कुरालाई चाहिँ कुण्डली बनाएर लेख्दा राम्रो हुन्छ त्यसलाई कुण्डली बनाएर कुण्डलीको कोठाभित्र लेख्ने। जुन कुरालाई तपाईँले टेबल बनाएर लेख्दाखेरि राम्रो हुन्छ, किनभने पढ्दाखेरि नै हामी त्यसरी नै जुन टेबल देख्नुभयो नि त्यो टेबल चाहिँ हामीले पढ्दाखेरि नै हाम्रो स्क्रिनमा त्यस्तै आउँछ कि हुन्छ नि। तपाईँलाई फेरि यहाँ लाग्न सक्छ हो त्यो टेबल कसरी चाहिँ क्रिएट गर्ने होला भन्ने कुरा होइन। यो छ नि यहाँ तपाईँलाई म देखाउँदैछु यो। अब यो चाहिँ हामीले यसरी नै अध्ययन गरेर हुन्छ होइन, स्क्रिनमा यसरी नै आएको हुन्छ होइन। तर कतिपयले चाहिँ के गर्छन् भने होइन त्यो चाहिँ त्यो गलत तरिका हो है। त्यो गलत भन्दा पनि त्यो चाहिँ नि त्यो राम्रो तरिका होइन कि। जस्तो त स्क्रिनमा यस्तै आउँछ, यस्तै भन्नाको मतलब यहाँ चाहिँ पेनले लेखेको छ, हाम्रो चाहिँ अब त्यो पिडिएफमा अथवा त्यो प्रेजेन्टेसनमा आउँछ होइन। कतिको काम के हुन्छ भने स्क्रिनसट राख्ने, त्यो राम्रो तरिका होइन। स्क्रिनसट राख्यो राख्यो त्यो मोबाइलमा ल्यापटपमा कम्प्युटरमा रहन्छ, त्यसको दिमागमा त्यति आउँदैन है। नोट बनायो भने बल्ल त्यसको दिमागमा घुस्छ के। धेरै जसोको चाहिँ स्क्रिनसट राख्ने बानी हुन्छ। त्यही भएर तपाईँलाई मैले अहिले सजेस्ट गरेको छु कि स्क्रिनसट राख्नु त्यति राम्रो चाहिँ होइन है। त्यो दोस्रो काम हो है, पहिलो काम होइन। मुख्य काम भनेको चाहिँ नोट बनाउनु हो। यसरी यो नोट बनाउने कुरा भयो होइन, तपाईँले नोट बनाउन जान्नुहुन्छ यदि भइसकेपछि। अब त्यसपछि तपाईँलाई मैले होमवर्क गर्ने बारेमा सिकाउँदैछु र पहिला देखाउँछु तपाईँलाई होइन होमवर्क कसरी गर्ने भन्ने कुरा होइन। जस्तो होमवर्क गर्दाखेरि कपीको माथि चाहिँ तपाईँले शीर्षक लेख्नु पर्यो है। जस्तो यहाँ शीर्षक लेख्नु भएको छ होइन, आत्महत्याको प्रयास गर्ने कुण्डलीहरू भनेर होइन, यस्तो यस्तो हो। जस्तो यहाँ यसमा प्रश्न के थियो त गृह कार्य दिँदाखेरि मैले के दिएको थिएँ भन्दाखेरि उहाँलाई जस्तो यो 11 जेठ 2081 का मैले के दिएको थिएँ उहाँलाई भन्दाखेरि आत्महत्याको प्रयास गर्न सक्ने जाने मान्छेको कुण्डली तपाईँले कसरी चाहिँ पत्ता लगाउनुहुन्छ होइन, के कस्तो चाहिँ कम्बिनेसन हुनुपर्छ त भनेर चाहिँ प्रश्न राखिएकोमा उहाँले चाहिँ यसरी लेख्नुभयो। जस्तो यहाँ मिति लेख्नुभएको छ होइन। अब यो चाहिँ नि के छ भने 81 यो उसको रहेछ 4 11 है, 81 4 11। यहाँ माथि नाम पनि लेख्ने गर्नुपर्छ है। कपीमा माथि कपीमै आफूले नाम पनि लेख्ने है। कपीमा माथि आफ्नो नाम लेख्ने, टपिक लेख्ने, मिति लेख्ने, अनि त्यसपछि त्यसको उत्तर यहाँ कुण्डली बनाएरै होइन तल व्याख्या गर्दै जानु है। यसरी चाहिँ नि तपाईँहरूले गृह कार्य गरेर होइन फोटो खिचेर ग्रुपमा हाल्ने हो है। अब यहाँ लेख्नु भएको छ आत्महत्या गर्न सक्ने कुण्डलीहरूमा सेकेन्ड भागको स्वामी बृहस्पति छैटौँमा तथा छैटौँको स्वामी चन्द्रमा निचको हो है। यहाँको स्वामी चन्द्रमा, चन्द्रमा चाहिँ कहाँ गयो? चन्द्रमा निचको बुधसँग दोस्रो भावमा है, युति छ। त्यसरी आत्महत्याको सम्भावना बन्छ भनेर यसरी चाहिँ नि यहाँ कुण्डलीमा यहाँ पनि कुण्डलीमा पनि ग्रहको कम्बिनेसन त्यही हुनु पर्यो र त्यसैको व्याख्या यहाँ चाहिँ नि टेक्स्टमा हुनु पर्यो है। यसरी चाहिँ नि बनाउनु पर्यो है। यदि शनि मङ्गल चन्द्रमा वा सूर्य छैटौँ अथवा आठौँ भावमा वा छैटौँ आठौँ भावको स्वामी मा भएमा आत्महत्याको योग बन्छ है। अब यसमा यसरी चाहिँ तपाईहरुले कुण्डली सहित बनाउनु पर्यो है। अब यसमा हेर्नुहोस्, कुनै पनि जातकको कुण्डलीमा जस्तो राम्रो चाहिँ गृहकार्य चाहिँ यो छ है, श्रावण 11 गते है। यो चाहिँ श्रावणको छ है, यो चाहिँ श्रावण 11 तपाईँहरूलाई यसलाई अलिकति डेट मिस्टेक भएको छ क्या। अब हेर्नुहोस् है, यहाँ उहाँले कति राम्रोसँग बनाउनु भएको छ। यो कल्पनाजीले बनाउनु भएको, कल्पना ताम्राकारजीले हैन। कुनै पनि जातकको कुण्डलीमा द्वितीय भावका स्वामी अष्टम भावमा स्थित भएमा जातकले आत्महत्या गर्ने प्रबल सम्भावना रहन्छ। लग्नेश मङ्गल अष्टम भावमा स्थित भई जातकको चाहिँ आत्महत्या गर्ने सम्भावना हुन्छ यदि मङ्गलको दशा चलिरहेको छ भने भनेर यसरी उहाँले ग्रहको कम्बिनेसन र दशासहित भनेर यहाँले दिनुभयो। मेष लग्न कुण्डली, लग्नेश अष्टम भावमा गएर बसेको, द्वितीय पनि बसेको, यसरी बनाउनु भयो है। अब उहाँ यो जो चाहिँ यो गृहकार्य तपाईँले देखिराख्नु भएको छ, यो क्वालिटीको गृहकार्य, यो अब 2081 साल साउनको होइन, उहाँको उमेर लगभग 70 वर्षको उमेर है। 70 वर्षको उमेरमा उहाँले पहिलो पटक होइन, पहिलो पटक ज्योतिषको अध्ययन गर्नु है। अब 70 वर्षको उमेरमा उहाँले ज्योतिषको अध्ययन गरेर होइन, फेरि यति राम्रोसँग चाहिँ अध्ययन गर्नुभयो कि तपाईँले देख्नुभयो गृह कार्य पनि क्वालिटी के छ र कोर्स सिद्धिने बित्तिकै हाम्रै परीक्षा समितिमा हुनुहुन्छ। अहिले चाहिँ नि त्यसपछिको ब्याचमा जति पनि विद्यार्थीहरूले पढ्नुभयो उहाँको सबै प्रोजेक्ट वर्कहरू, उहाँहरूको गृह कार्य, उहाँहरूको जुन उत्तर पुस्तिकाहरू परीक्षण गर्नुहुन्छ उहाँले है। एकदम राम्रो छ, परीक्षण गर्ने क्षमता पनि एकदमै राम्रो छ है। अब अनुकूल मिल्यो भने होइन हामीले यस ब्याचमा उहाँलाई ल्याउँछौँ है। उहाँले तपाईँहरूलाई राम्रै गाइड पनि गर्नुहुन्छ, सिकाउनुहुन्छ पनि। यसरी चाहिँ तपाईँहरूले गृह कार्य गर्ने प्रयास गर्नुहोला है। यो चाहिँ नि कृष्णप्रसाद उप्रेतीजीले गर्नुभएको, उहाँ चाहिँ अहिले ज्योतिषी हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ, ज्योतिषको काम गरिराख्नु भएको छ। अब कसैले यसरी बनाउनुहुन्छ है, यो बनाउन पाइन्छ है। अब यो चाहिँ नि हिसाबहरू हो होइन, यो घडी पलाहरू हुन्छ, घडी पलालाई चाहिँ घन्टा मिनटमा लाने, अनि विभिन्न चाहिँ बेलाहरू जस्तो राहुकालहरू निकाल्ने, त्यसै गरी शुभ बेला, रोग बेला, उद्योग बेला, चर बेला, लाभ बेला, अमृत बेला, काल बेला आदि निकाल्ने चाहिँ हिसाबहरू हुन्छ होइन। त्यो हिसाबहरू गर्नुपर्छ होइन। यसरी चाहिँ हिसाब गरेर एन्सर यसरी निकालेर पठाउनुपर्छ है। यो विष्णुबहादुर गोलेजीले गर्नुभएको हाम्रो लास्ट ब्याचको फर्स्ट भएको चाहिँ है, विष्णुबहादुर गोलेजी, सङ्गीताजीले गर्नुभएको है, यो शोभा अधिकारीजीले गर्नुभएको। यसरी यो कुम्भराज जोशीले गर्नुभएको। यसरी चाहिँ नि तपाईँहरूले गर्नु पर्यो है। अब यो गृह कार्यको कुरा भयो है। तपाईँलाई यति जानकारी दिएपछि तपाईँलाई सहज हुन्छ क्या, पछि गृह कार्य गर्नुहोस् भनेपछि गृह कार्य कसरी गर्ने रहेछ, नोटबुक कसरी बनाउने रहेछ होइन, यो कुराहरूको आइडिया त तपाईँहरूलाई पहिले भएपछि तपाईँहरूको नोट बिग्रिँदैन, सुरुबाटै व्यवस्थित ढङ्गबाट अगाडि बढ्छ है। अब त्यसपछि तपाईहरुलाई मैले अर्को एउटा महत्त्वपूर्ण कुरा सिकाउँछु। अब यो धेरैलाई थाहा पहिले हुन सक्छ हैन, जसलाई थाहा छैन उहाँले चाहिँ नि यो प्रयास गर्नुस् हैन, यो तपाईहरुलाई चाहिँ नि कम्फर्टेबल बनाउँछ। यो चाहिँ नि जुम सेटिङसँग सम्बन्धित कुरा हो। जस्तो के हुन्छ भने पढ्दाखेरि हैन क्लासमा सकभर भिडियो अन गर्नु राम्रो हुन्छ हैन, त्यो कुरा तपाईहरुलाई पनि थाहा छ हैन, मलाई पनि थाहा छ। भिडियो अन गरियो भनेदेखि हैन जस्तो कसैलाई अप्ठ्यारो छ गर्न नमिल्नेहरूलाई त अब जबरजस्ती हुँदैन हैन, उहाँले चाहिँ भिडियो अफ गरेर पनि गर्न सक्नुहुन्छ। र जसलाई सम्भव हुन्छ अथवा जसलाई मिल्छ उहाँले त भिडियो अन गरेर बस्दाखेरि के हुन्छ भने हामीसँग प्रत्यक्ष चाहिँ संवाद र हामीले पढाएको कुरा बुझिराख्नु भएको छ कि बुझ्नु भएको छैन भन्ने कुरा नै हामीलाई थाहा हुन्छ कि होइन। अनि त्यसपछि छलफल डिस्कसन गर्दाखेरि पनि सहज हुन्छ हैन। तर के हुन्छ भने अब घरमा बसिराखिएको हुन्छ अथवा कुनै पनि ठाउँमा बसिएको हुन्छ, अब त्यहाँ चाहिँ नि पछाडि कोही मान्छे हिँड्ने हैन अथवा पछाडि केही सामान हुने त्यो कुरा चाहिँ नि ले अलिकति अप्ठ्यारो बनाउन सक्छ कसैलाई हैन। त्यो नदेखियोस् भन्ने चाहिँ नि अथवा त्यो नदेखिएदेखि म पनि भिडियो अन गरेर बस्थेँ, यहाँ पछाडि अरू मान्छेहरू पनि हुन्छन् अथवा पछाडि केही सामान हुन्छ देखिन्छ भनेर अप्ठ्यारो चाहिँ कसैलाई लागेको हुनसक्छ। त्यसको सोलुसन है, त्यसको समाधान हुन्छ है। त्यो चाहिँ जुम सेटिङ गर्न मिल्छ। जसरी तपाईँले मेरो देखिरहनु भएको छ, मेरो पछाडि तपाईँहरूले चाहिँ नि लोगो देखिरहनु भएको छ हैन, प्रहलादजीको पछाडि पनि तपाईँले सिन देखिरहनु भएको छ हैन। यसरी नै हैन, जस्तो अच्युतजीको पनि छ हैन। यस्तै चाहिँ बनाउने कसरी हो त भन्ने कुरा म देखाउँदैछु। हुन त यो चाहिँ डिभाइस अनुसार चाहिँ सेटिङ फरक फरक अलिकता चाहिँ केही फरक हुन सक्छ, तर कमसेकम तपाईँहरूले यो कोसिस गर्नुभयो भने बनाउन सक्नुहुन्छ है। जस्तो यो सेटिङ गर्नको लागि के गर्ने भने थ्री डट अथवा सेटिङमा, जस्तो यहाँ सेटिङको चिन्ह छ हैन, यहाँ मैले देखाइरहेको छु हैन, यहाँ अथवा चाहिँ यहाँ कसैको चाहिँ थ्री डट पनि हुनसक्छ हैन। थ्री डट भनेको तिनवटा थोप्लो थोप्लो हुनसक्छ हैन, त्यहाँ जाने है, त्यो ठाउँमा चाहिँ क्लिक गर्ने है तपाईँको ल्यापटप अथवा चाहिँ मोबाइलमा हैन। अनि जुन चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि दाहिने साइडको चाहिँ नि तल कुनामा हुन्छ है। यहाँ मैले एरोले यसरी देखाइरहेको छु हैन, यसरी यहाँ मैले देखाइरहेको छु नि, यहाँ यो साइडमा चाहिँ यहाँ थ्री डट अथवा सेटिङको चिन्ह हुन्छ है, त्यहाँ जाने है। त्यसपछि अनि माथि दायाँ साइडमा है, माथि दायाँ साइडमा तपाईँको नाम जसरी यहाँ तपाईँले यहाँ देखायो नि, यसरी यहाँ श्री विमल पौडेल भनेर यसरी देखाएको छ नि, हो त्यो चाहिँ नि आउँछ है। त्यसलाई क्लिक गर्ने, यसलाई नै थिच्ने है, यसलाई नै क्लिक गर्ने हैन। त्यसलाई क्लिक गरिसकेपछि त्यहाँ चाहिँ प्रोफाइल फोटो भनेर आउँछ है। जस्तै यहाँ चाहिँ यो लोगो देख्नु भएको छ तपाईँले हैन, प्रोफाइल फोटोमा क्लिक गर्नु। त्यो फोटो त्यहाँ प्रोफाइल फोटोमा चाहिँ क्लिक गरिसकेपछि त्यहाँ चाहिँ चुज फोटो, टेक फोटो भनेर आइहाल्छ। त्यति भएपछि तपाईँले जानिहाल्नुहुन्छ त्यहाँ राख्नु हैन। डिस्प्ले नेम भन्ने हुन्छ, यसरी डिस्प्ले नेम पनि राख्न पाउनुभयो हैन। कतिले चाहिँ आफ्नो नाम, किनभने हामीले प्रश्नहरू सोद्धाखेरि अथवा तपाईँले उत्तर दिँदाखेरि पनि हैन फलानुले उत्तर दिनुभयो भन्ने चाहिँ हामीलाई थाहा हुन्छ हैन। नत्र भने नेम राखिएन भने अब सामसुङ, आइफोन के के भनेर आउन पनि सक्छन् है, त्यो गर्नु। त्यसपछि यो प्रोफाइलमा क्लिक गरिसकेपछि के हुन्छ भने यसरी change profile photo, take photo, choose photo भनेर आउँछ। अब तपाईँले चाहिँ त्यहाँ गएर तपाईँले चुज फोटोमा गएर ग्यालेरीमा भएको राख्न पाउनुभयो। टेक फोटो भनेर तुरुन्तै चाहिँ आफूले चाहिँ क्यामेराबाट फोटो निकालेर राख्न पनि पाउनुभयो है। त्यसपछि त्यति भएपछि त्यो तपाईँको प्रोफाइल पिक्चर बन्यो कि, त्यो प्रोफाइल पिक्चर बन्यो हैन। तपाईँको त्यो भिडियो अफ हुँदाखेरि पनि तपाईँको त्यहाँ फोटो आउँछ हैन। अब त्यसपछि तपाईँको चाहिँ नि भिडियो मा चाहिँ पछाडि चाहिँ नि उ राख्नको लागि है, पछाडि तपाईँले पिक्चर राख्नको लागि के गर्ने भने तपाईँको चाहिँ नि भिडियोको थ्री डटमा है, भिडियो तपाईँको जस्तो अहिले यहाँ तपाईँले देखिरहनु भएको छ, आफ्नै हेर्नुहोस् है, पहिला आफ्नै जुन कोठा, एउटा कोठा छ नि तपाईँको भिडियो भएको है, त्यही कोठामा जानुभयो भने त्यहाँ थ्री डट हुन्छ है, दाहिने कर्नरमा माथिपट्टि।
हरेक व्यक्तिको नामको माथिपट्टि हुन्छ। तपाईँको भन्नाले तपाईँको जुन एउटा कोठा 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 छ नि हैन, जसरी सरस्वती दवाडीजी भन्नेको एउटा कोठा, यसरी प्रहलादजीको एउटा कोठा, यसरी यसरी कोठा छ नि, त्यसैको माथिपट्टि यहाँ चाहिँ आस्क टु अनम्युट अनि त्यसपछि यतापट्टि थ्री डट हुन्छ हैन, अथवा चाहिँ त्यहाँ कुनै अप्सन हुन्छ है। त्यहाँ गइसकेपछि तपाईँले त्यो थ्री डटमा चाहिँ जानु। थ्री डटमा गइसकेपछि यसरी यो अप्सनहरू देखाउँछ है, यसरी देखाउँछ यो view, profile, mute my audio, stop video, blur my background। अब ब्लर my background गरियो भने पछाडिको सिन देखिँदैन, बस ब्लर भइहाल्छ। अब चुज भर्चुअल ब्याकग्राउन्ड भन्नुभयो भने त्यहाँ गएर तपाईँले भर्चुअल ब्याकग्राउन्ड राख्न पाउनुहुन्छ। यसरी अब ग्यालरीबाट कुनै पनि फोटो चुज गरेर जुन चाहिँ तपाईँले चुज गर्नुभयो त्यो चाहिँ तपाईँको पछाडि आएर बस्दिन्छ है। यसरी चाहिँ नि तपाईँले राखिदिन सक्नुभयो है। अथवा अब तपाईँले चाहिँ त्यो बाहेक हैन यसरी चाहिँ आफूले मन परेको राख्न पाइयो कि, जस्तो अब यहीँ अलरेडी भएको पनि राख्न पाइयो, त्यो बाहेक अरू पनि तपाईँले राख्न पाउनु, अरू चाहिँ नि तपाईँको आफ्नो मेमोरीमा भएको अरू फोटो पनि तपाईँले रोजेर राख्न पाउनुहुन्छ है। यो ब्याकग्राउन्ड एन्ड इफेक्टमा हुन्छ है। जस्तो यहाँ प्लसको चिन्ह छ नि, जस्तो तपाईँको यहाँ फोटो भेटिएन भने जस्तो यहाँ यो प्लसको चिन्ह छ हैन, अब यो प्लसमा जानुभयो भने त्यहाँबाट के हुन्छ त तपाईँको चाहिँ नि मेमोरीमा तपाईँको ग्यालरीमा भएको कुनै पनि फोटो तपाईँले रोजेर राख्न पाउनुहुन्छ। यसरी आफूलाई मन परेको चाहिँ नि कुनै पनि फोटो छानेर यसरी चाहिँ नि यहाँ छानेर अनि त्यसपछि तपाईँले यहाँ सेट गर्न सक्नुभयो है। यो गरियो भने तपाईँलाई कम्फर्टेबल भयो, तपाईँले चाहिँ नि तपाईँको चाहिँ घरको पछाडिको सिन हैन कसैले देख्ला भन्ने टेन्सन भएन है। अझ जसलाई चाहिँ टेन्सन छैन, तपाईँ जस्तो पर्दा पछाडि आइरहेको छ टेन्सन भएन, त्यो चाहिँ केही समस्या छैन हैन। तर कसैलाई यदि अप्ठ्यारो हुन्छ आफू बसेको ठाउँबाट पछाडि मान्छे कोही हिँड्छ, अप्ठ्यारो नहुनेलाई टेन्सनै छैन। जसलाई चाहिँ अप्ठ्यारो फिल हुन्छ, मैले यसरी यहाँ जसरी मैले राखेको छु, प्रहलादजीले राख्नु भएको छ, त्यसरी तपाईँलाई कसैलाई चाहिँ राख्न मन छ भनेदेखि हैन अहिले मैले भनेको तरिका अनुसार राख्नु, अथवा चाहिँ तपाईँको घरमा हैन कोही कसैको आफैले ट्राई गर्न पनि सकिन्छ, अरू तरिकाबाट पनि सेटिङमा गएर, अथवा चाहिँ कोही सहयोग गर्ने हैन भाइ भतिजा अथवा चाहिँ कोही हुन्छन् उहाँहरूलाई चाहिँ मेरो चाहिँ यहाँ पछाडि यसरी ब्याकग्राउन्ड पिक्चर राखिदिउँ न भनेर चाहिँ राख्न पनि पाइयो है। यसरी चाहिँ प्रयास गर्नु होला है। ल अब यो विषय पनि तपाईँहरूले बुझ्नुभयो है। आज तपाईँहरूले महत्त्वपूर्ण कुरा बुझ्नुभयो कि एउटा चाहिँ नि तपाईँहरूले आफ्नो चन्द्र राशि जस्तै सबै राशि ए के अरे सबै ग्रहको राशि पत्ता लगाउन जानिहाल्नुभयो तपाईँले है। अब तपाईँलाई आफ्नो चन्द्रमा चाहिँ कुन राशिमा छ भन्ने जानेपछि त्यसै गरी तपाईँले तपाईँको सूर्य कुन राशिमा छ, मङ्गल कुन राशिमा छ, बुध कुन राशिमा छ, सबै चाहिँ तपाईँले हेर्न जान्नु है। यो जान्नु एउटा महत्त्वपूर्ण काम हो है। अर्को चाहिँ तपाईँले पञ्चाङ्ग चाहिँ हेरेर कमसेकम आजको चाहिँ तिथि मिति कहाँ रहेछ गथे हैन, अब त्यो हेर्नु जानेपछि अहिले त्यो पुरा जान्नुपर्छ भन्ने छैन कि, किनभने त्यो पढ्न त बाँकी नै छ है। कमसेकम अब तपाईँहरू जो जसले चाहिँ पञ्चाङ्ग लिनु भएको छ नि तपाईँहरूलाई मैले एउटा काम दिन्छु, एकदम महत्त्वपूर्ण काम। सुन्दाखेरि सुरुमा तपाईँलाई फाल्तु जस्तो लाग्छ तर अत्यन्तै महत्त्वपूर्ण। त्यो के गर्ने त भने जस्तो यो पञ्चाङ्ग भयो हैन, यस्तो पञ्चाङ्ग तपाईँले लिनु भएको छ नि, अब तपाईँले त्यो पञ्चाङ्गको हरेक पाना पल्टाउनु है। अहिले होइन, तपाईँ जब घरमा फुर्सद हुन्छ नि, जस्तो अहिले त तपाईँ क्लासमा हुनुहुन्छ, अब भोलि बिहान दिउँसो हैन तपाईँलाई जुन बेला फुर्सद हुन्छ त्यसलाई हरेक पाना पल्टाउँदै हेर्दै जाने है। त्यहाँ केही जान्न परेन, पल्टाउँदै हेर्दै जाने कि शीर्षक मात्रै हेर्दै गए पनि भयो कि, शीर्षक मात्रै हेर्दै गए पनि भयो, बुझ्नु नि। अब त्यसबाट ठुलो फाइदा छ। त्यो के फाइदा छ भन्ने कुरा चाहिँ तपाईँलाई मैले भनिदिइहाल्छु, धेरै ठुलो फाइदा छ है। शीर्षक मात्रै पल्टाउँदै हेर्दै हेर्दै जानु, अब हेर्नुहोस् है, म तपाईँलाई देखाएर भन्छु। जस्तो यो मूल पान्ना भयो हैन, यहाँ हेर्नुहोस् हैन, जाने जति हेर्नु हैन, हिमाल पञ्चाङ्गम लेखाएको छ, प्राणनाथ पात्र भनेको छ, विक्रम सम्वत 2083 भनेको छ, राजा गुरु भनेको छ, मन्त्री भौम भनेको छ, यस्तो हेर्दै जानु हैन। अनि यहाँ चाहिँ नि अब यो छ, अब यहाँ चाहिँ अरू के जान्नु परेन, यहाँ चाहिँ नि यो निवेदन भनेको छ अनि यो प्रकार दिएको छ, यति जाने भयो। यहाँ विषय सूची यहाँ रहेछ भन्ने बस यति जाने भयो कि ए विषय सूची यहाँ रहेछ, यहाँ सूचना रहेछ हैन, यति हेर्ने कि। अनि यो पञ्चाङ्ग देवता स्थापना यहाँ रहेछ हैन, अब यो जमलग्न फल यहाँ रहेछ, यसरी दिएको रहेछ पेज नम्बर 4 मा हैन। श्री सम्वत 2083 सालको चाहिँ वर्ष व्यवस्था यहाँ 4 नम्बर पेजमा रहेछ हैन। अनि यहाँ मास फल यहाँ रहेछ हैन। यस्तै हेर्दै जाने हो कि अरू केही हेर्नु परेन नि त है। अनि यो मास फल भन्ने 5 नम्बरमा रहेछ, सर्वार्थ सिद्धि योग भन्ने 6 नम्बर पेजमा रहेछ, साढे साती भन्ने 6 नम्बरमा रहेछ, यो महामृत्युञ्जय मन्त्र भन्ने पेज नम्बर 6 मा रहेछ, पिपललाई जल चढाउने मन्त्र पनि यहाँ रहेछ हैन। बस यस्तै गरी हेर्दै जाने हो कि। यो राशिफल यहाँ हुँदो रहेछ, 7 नम्बर पेजमा रहेछ, यहाँ जाने यतापट्टि पनि रहेछ, यसरी हेर्दै जाने। यो अथा बकहडा चक्र सहितम भन्ने यहाँ रहेछ, वरवधु मेलापक चक्रमिदम यहाँ रहेछ, बस यसरी हेर्ने कि हैन। अनि यो यसबाट तपाईँलाई फाइदा के हुन्छ त भन्दाखेरि तपाईँलाई पछि मैले पढाउने बेलामा त्यो वरवधु मिलानमा हेर्नु त भनेको बेला तपाईँले फ्याट्ट पल्टाएर एकैछिनमा हैन, टाइम वेस्ट भएन कि। यसरी हरेक कुराहरू पढायो भने त्यो वरवधु मिलाएर हेर्नु त भन्ने बित्तिकै तपाईँले एकचोटि फ्याट्ट पार्ने बित्तिकै त्यहीँ पल्टिन्छ कि। तपाईँलाई कतिको याद छ, पहिला पहिला बुढाहरू हैन, पण्डितजीहरू, उहाँहरूलाई केही कुरा सोध्यो भनेदेखि उहाँले एक घन्टा पाना पल्टाउनु हुन्थेन नि। कसैलाई गुरु पूर्णिमा कहिले परेको छ भने नि यसरी ए पूर्णिमा त यति गते परेको छ, एकैचोटि पल्टायो कि। किनभने उनीहरूलाई त्यो ठ्याक्कै कुन पानामा के हुन्छ भन्ने कुरा याद भइसकेको छ, कहाँनिर के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। अब तपाईँले पछि पल्टाउँदै गएपछि यो वरवधु गुण मिलान, ल गुण मिलान हेर्नु त भनेपछि तपाईँलाई पहिले हेरेको छ नि त, फुर्सद भयो बेला पाना पल्टाउँदै हेर्दै पल्टाउँदै हेर्दै गरेको अनुभव छ नि त। त्यो हुनाले ए त्यो गुण मिलान त पेज नम्बर 10 मा छ भन्ने कुरा तपाईँको दिमागमा सेट भएको हुन्छ, ट्याक्कै पल्टाइदिनुहुन्छ तपाईँले, अनि छिटो छिटो पढ्न पाइयो मजासँग। र अरूको हेरिदिँदा पनि तपाईँलाई त्यसरी सजिलो भयो कि ए पान्ना घरि अगाडि घरि पछाडि पल्टाएर चाहिँ तपाईँले चाहिँ त्यहाँ एक घन्टा टाइम पास गर्नु परेन है। यसरी पाना पल्टाउँदै हेर्दै पल्टाउँदै हेर्दै जानु है, कहाँ कहाँ के हुँदो रहेछ, अरू त्यहाँभित्र भएको कुरा सबै जान्न पर्दैन अहिले, त्यो त पछि पढिन्छ है। यो पञ्चाङ्गमा दिएको लगभग चाहिँ नि हामीले लगभग 85-90% कुराहरू सबै अध्ययन गरिन्छ। केही कुराहरू चाहिँ छोडिन्छ, जुन कुराहरू प्रयोगमा आउँदैन, फर्मालिटीको लागि लेखिया हुन्छ हैन, त्यो कुरा कहिले प्रयोगै नहुने कुरा चाहिँ हुन्छ, त्यो कुरा चाहिँ हामीले छोडिन्छ है। जति कुरा चाहिँ हामीलाई day to day लाइफमा आउँछ नि, त्यो कुरा चाहिँ हामीले पटक पटक अध्ययन गर्छौँ। फेरि त्यसलाई प्र्याक्टिस पनि गराउँछौँ, तपाईँलाई होमवर्क दिन्छौँ, त्यो नोट बनाउनु भयो कि बनाउनु भएन भन्छौँ, यहाँ प्रश्न सोध्छौँ। जुन कुरा डे टु डे चाहिँ काम लाग्ने कुरा, जस्तो यात्रा साहित्य हेर्ने कुरा हैन, व्रत पर्वहरू हेर्ने कुरा हैन, जुन लाभ बेला अमृत बेलाहरू हेर्ने कुरा, राहुकाल हेर्ने कुरा हैन, भद्रा हेर्ने कुरा, पञ्चक हेर्ने कुरा, यस्ता कुरा चाहिँ हामीले धेरै रिपिटेसन गर्छौँ भने केही कुराहरू हुन्छन् जुन कुराहरू चाहिँ खास कसैलाई नचाहिने होइन है, हामीलाई नचाहिने अरू कसैलाई चाहिने खालका कुराहरू हुन्छन् कि। किनभने पञ्चाङ्ग त हाम्रो लागि मात्रै होइन नि त, ज्योतिषीलाई मात्रै त होइन, अरूहरूलाई पनि चाहिन्छ। हो त्यस्ता कुराहरू चाहिँ हामीले छोडिदिन्छौँ कि। जस्तो यहाँ तपाईँलाई मैले उदाहरण दिन्छु कि के कुराहरू हामी छोडिदिन्छौँ भन्ने कुरा चाहिँ, जस्तै हामी सुरुबाट तपाईँले हेर्दै जानुहोस् है। जस्तो यो छ नि पञ्चाङ्ग देवता स्थापना आदि यो चाहिन्छ, हामीले यो अध्ययन गर्छौँ होइन। त्यसै गरी यो वर्ष व्यवस्था पनि सर हामीले अध्ययन गर्छौँ, मासफल पनि हामीलाई चाहिने कुरा यो गरिन्छ, सर्वार्थ सिद्धि योग पनि हामीले अध्ययन गर्छौँ, साढेसाती गर्छौँ, राशिफल गर्छौँ होइन, अनि यो वरवधु मेलापक गर्छौँ, गरुडादि वर्ग पनि गर्छौँ होइन, यो गुण मिलान पनि गर्छौँ होइन। अनि त्यसपछि यो निर्याण प्रथम लग्न सारिणी भन्ने छ नि, यो हामी गर्दैनौँ।
किन भन्दाखेरि यो हामीलाई आवश्यक छैन है, बुझ्नु नि। अनि यो सर्वाधिका दशम लग्न सारिणी भनेको छ नि, यो पनि हामी गर्दैनौँ, किनभने यो पनि हामीलाई प्रयोगमा आउँदैन, चाहिँदै चाहिँदैन है। त्यसपछि यो प्रत्येक नेपालका प्रत्येक जिल्ला सदरमुकामहरूको अक्षांश देशान्तर भन्ने छ नि, यो समय शुद्धि, यसलाई समय शुद्धि भनिन्छ कि, यो चाहिँ हामीले अध्ययन गर्छौँ है। सप्तवर्ग साधन विधि छ नि, यो हामीले अध्ययन गर्छौँ है, यो चाहिने कुरा होइन। त्यसपछि यहाँ दिएको छ नि किरण बक्री भवन संस्कृत उत्तर क्रान्ति भन्नेहरू, यो पाना यो हामीले अध्ययन गर्दैनौँ, यो चाहिँ हामीलाई आवश्यक पर्दैन है। त्यसपछि पेज नम्बर 18 मा गएर जुन दशा अन्तर्दशा आदि छ त्यो अध्ययन गर्छौँ। त्यसै गरी पेज नम्बर 19 को पनि हामी अध्ययन गर्छौँ। यहाँ चाहिँ ग्रहण मित्र आदि सर्वोपयोगी चक्रमहरू अध्ययन गरिन्छ। त्यसपछि यहाँ तल दिएको छ नि वर्ष परवर्ष विंशोत्तरी मुद्दा दशा चक्रम भनेको छ नि, यो मुद्दा दशाहरू चाहिँ हामीलाई आवश्यक हुँदैन है। यो माथिको चाहिँ ठुलो चाहिँ चार्ट अध्ययन गर्छौँ, तलको चाहिँ हामीले अध्ययन गर्दैनौँ, किनभने फाल्तु कुरा दिमाग लगाउनु समय लगाउनु बेकार हुन्छ है। संवत्सर फल छ, यो चाहिँ हामीले अध्ययन गरिन्छ। यो विषुव छ, यो अध्ययन गरिन्छ होइन। त्यसपछि यो विश्वोत्तरी एवं अष्टोत्तरी क्रम आयव्यय चक्रम भनेको छ होइन, यो गरिन्छ होइन। अनि यता गएर सरी जति पनि मुहुर्तहरू छ नि पेज नम्बर 21 मा गएर विवाह, व्रतबन्ध, पसल खोल्ने आदि यो सबै अध्ययन गरिन्छ। यहाँबाट अध्ययन गर्दै गर्दै गइन्छ। यहाँ चाहिँ अब देश विदेशको प्रथम लग्न साधन गर्ने गणितीय सूत्र भनेको छ नि, त्यो अध्ययन गरिँदैन है। किनभने कतिपय कुराहरू आउटडेटेड कुराहरू हुन्छ, किनभने अहिले चाहिँ नि अब सफ्टवेयरमा आउँछ नि त त्यो कुराहरू। अनि यहाँ चाहिँ कसैले हिसाब गरेर 2 घन्टा हिसाब गरेर तिन बनाउने जमाना छैन होइन। अहिले सफ्टवेयर बिना कसैले चाहिँ नि ज्योतिषको काम गर्ने भन्ने परिकल्पना नै हुँदैन होइन। अब यहाँ चाहिँ नि के भने कतिपय कुराहरू चाहिँ एउटा मान्यताको आधारमा पनि पञ्चाङ्गमा राखिदिनु पर्ने कुरा हुन्छ है। कतिपय प्राचीन कुराहरू त्यो लोप नहोस् भनेर होइन, त्यो कुराहरू चाहिँ राख्न पर्ने भएर राखेको त्यो कुराहरू छोडियो होइन। त्यसपछि यहाँबाट यो पेज नम्बर 26बाट यो सब पुरा अध्ययन गरिन्छ, यो सबै अध्ययन गरिन्छ चैतसम्म होइन। चैतसम्म गयो, चैतसम्म गइसकेपछि असौज विचारहरू यो अध्ययन गरिन्छ। त्यसपछि यो चाहिँ नि पेज नम्बर 52बाट तपाईँले देख्नुभयो होला है, यो सबै अध्ययन गरिन्छ। तपाईँलाई मैले अझै देखाएर लिएर जान्छु है। यो अध्ययन गर्दै जाने कुराहरू भयो होइन। हेर्नुहोस् है, यो भयो, यो अध्ययन गरिन्छ होइन, यो अध्ययन गरिन्छ, यो अध्ययन गरिन्छ होइन, यो पनि अध्ययन गरिन्छ, यो पनि अध्ययन गरिन्छ, यो गरिन्छ, यो गरिन्छ, यो पनि गरिन्छ होइन, यो गरिँदैन, यो किनभने यसको काम छैन। त्यसपछि यो पनि हामीले अध्ययन गरिँदैन, जरुरी छैन। अनि यो जरुरी छ होइन, गरिन्छ। यो पनि जरुरी छ, गरिन्छ होइन, यो गरिँदैन। अनि त्यसपछि यो पुरै गरिन्छ, अनि यो पनि गरिन्छ। यो ओरियोलाई छोड्ने भनेको हामीले यति छोडिदिन्छ, यो छ नि यो कुराहरू छोडिन्छ, यो कुरा चाहिँ आवश्यक छैन है। अनि त्यसपछि यो दानको सन्दर्भमा यो अध्ययन गरिन्छ है, यो पनि यो कुरो एकदम महत्त्वपूर्ण छ, अध्ययन गरिन्छ। त्यसपछि तपाईँलाई अहिले जानकारी दिएपछि तपाईँले त्यो अनुसारले ध्यान केन्द्रित गरेर हेर्नुहुन्छ नि त पञ्चाङ्गमा टाइम भयो होला, यो अध्ययन गरिन्छ, यो पनि अध्ययन गरिन्छ, यो मजाले प्र्याक्टिस गरिन्छ यो कुराहरू सबै, यो पनि सबै अध्ययन गरिन्छ, यो पनि पुरै अध्ययन हुन्छ। अनि त्यसपछि यो चाहिँ बाह्र बेलाहरू अध्ययन हुन्छ। हो, यो कुरालाई चाहिँ हामीले अध्ययन गर्दैनौँ, यो कुरा छ नि, यो कुरा चाहिँ हामीले अध्ययन गर्दैनौँ, यसलाई छोडिदिन्छौँ। अब त्यसपछि गएर अगाडि यहाँबाट जुन यो वैशाख कृष्ण पक्ष सुरु भयो नि, यहाँबाट पुरै अध्ययन गरिन्छ यो चैतसम्म है, यो सबै होइन, यो चैत शुक्ल पक्ष आयो यहाँ। अनि त्यसपछि यो दैनिक लग्न आरम्भ सारिणी यो मजाले प्र्याक्टिस गरिन्छ यो सबै है, किनभने यो त डे टु डे यो चाहिन्छ होइन, यो सबै अध्ययन हुन्छ। अनि त्यसपछि यो चाहिँ जुन सङ्क्रान्ति फलहरू छ यो सबै अध्ययन हुन्छ, यो सबै अध्ययन हुन्छ होइन। अनि यो चाहिँ नि यो शिववास अनि सारिणी यो अध्ययन हुन्छ होइन। अनि त्यसपछि गएर यो पनि सबै अध्ययन हुन्छ। अनि यो षड्वर्ग साधन विधि यो चाहिँ नि यहाँबाट अध्ययन गरिँदैन, किनभने यो कुरा चाहिँ उता अलरेडी अध्ययन भएको हुन्छ कि हाम्रो सप्तवर्ग साधन विधि भन्ने चाहिँ थियो नि अघि, त्यहीँबाट अध्ययन गरिन्छ। यहाँ चाहिँ यसलाई हेरिँदैन, अरू कुरा चाहिँ सबै हेरिन्छ। फेरि यो सबै कुराहरू अध्ययन हुन्छ है, यो सबै अध्ययन हुन्छ। कतिपय कुरा चाहिँ यहाँबाट अध्ययन नहुने कुराहरू अर्को ठाउँबाट अध्ययन भइरहेको हुन्छ कि यो सबै अध्ययन हुन्छ है। अनि यसमा चाहिँ हो यो चाहिँ अध्ययन हुँदैन, यो चाहिँ जरुरी नै छैन कि होइन, यो जरुरी छैन होइन, अरू सबै अध्ययन हुन्छ। यो चाहिँ नि चन्द्रवास चक्रम, यो चाहिँ नि शूल चक्रम, यो घात चक्रम, अनि यो सबै अध्ययन हुन्छ है। त्यसपछि गएर सर्वकार्य सिद्धिका लागि होरा मुहूर्त अध्ययन गरिन्छ, पञ्चग्रह अध्ययन गरिन्छ, जन्मोत्सव विधि अध्ययन गरिन्छ, यो पुरै अध्ययन हुन्छ। विविध मुहूर्तहरू यो सबै अध्ययन हुन्छ, यो पनि सबै अध्ययन हुन्छ, यो पनि सबै अध्ययन हुन्छ। भन्दाखेरि कति भयो त? लगभग चाहिँ 95% जति चाहिँ अध्ययन हुने विषय नै छ है। बस 5% जति होला होइन, जुन कुरा चाहिँ हामीलाई आवश्यक नहुने कुराहरू है, आवश्यक नहुने कुराहरू, किनभने देशकाल परिस्थिति अनुसार त्यसको युटिलाइजै हुँदैन, त्यो बेकारमा चाहिँ अध्ययन गर्न आवश्यक छैन पनि होइन। त्यो कुरा फेरि जानी जानी पनि राखिएको हुन्छ कि कतिपय कुराहरू जस्तो हामीले घरमा राखिएको हुन्छ नि, त्यो चाहिँ कहिले प्रयोग नहुने भए पनि राखिदिउँ भनेर राखेको हुन्छ नि, त्यति है। ल, अब यहाँहरूको जिज्ञासा केही छ भने राख्नुहोस् होइन, जिज्ञासाहरू लिन्छौँ, यहाँको प्रश्नहरू लिन्छौँ।
गुरु वर्ण चाहिँ कति प्रकारको हुन्छ? त्यो चार प्रकारको हो?
हो, विप्र वर्ण, क्षत्रिय वर्ण, वैश्य वर्ण र शूद्र वर्ण, चारवटा वर्ण हुन्छ।
अनि
अरू कसैको कुनै पनि प्रश्न छ भने है राख्नुहोस् है, मौका छ, प्रश्न राख्न पाइन्छ, क्लियर हुन पाइन्छ है, क्लियर भएरै अगाडि बढ्ने हो, प्रश्न सोध्न हिचकिचाउन हुँदैन, मौका पायो भने। ल,
हरे कृष्ण गुरु। अनि हामी चाहिँ अब विदेशतिर छौँ, अनि पञ्चाङ्ग किन्नको लागि अब हजुरले भने जस्तै मिल्दैन नि त। अब कसरी डाउनलोड गर्ने, पिडिएफ पठाइदिनुहुन्छ कि हजुरले?
ए तपाईँहरूलाई पिडिएफ प्राप्त भइहाल्छ होइन, पिडिएफ प्राप्त भइहाल्छ, तपाईँहरूलाई मैले पठाइदिइहाल्छु होइन। अनि त्यसैलाई तपाईँले डाउनलोड गरेर राख्ने अनि त्यसैमा हेर्ने गर्नुपर्छ है।
हस्, हुन्छ।
ल, अब अरू
अरू त केही छैन गुरु।
कसैको केही?
होमवर्क गर्न चाहिँ अलिक गाह्रो होला कि जस्तो लागिरहेको छ, किन भन्दा यही समय नै मेरो ठ्याक्कै फ्री समय नै यही हो, अरू फेरि समय मिल्दै मिल्दैन।
यस्तो अब त्यो त
प्रयास चाहिँ गरिन्छ भन्ने छ।
होइन, त्यो त हुन्छ, त्यो त मिलिहाल्छ। जस्तो आफ्नो आफ्नो होइन देशकाल परिस्थिति अनुसार होइन यो गृह कार्य गर्ने हो होइन, कसैलाई चाहिँ सम्भव नहुनेले तपाईँले भनिहाल्नु भनिसकेपछि समस्या भएन है। तपाईँले भ्याउनु दिन मेरो चाहिँ कार्यव्यस्तता हुन्छ भनिसकेपछि तपाईँलाई समस्या भएन है। जोसँग समय हुन्छ उहाँले गर्नु पर्यो कुरो त्यो।
हजुर। किन भन्दा बिहान फेरि 6 बजे निक्लिहाल्नुपर्छ, अनि साँझ फेरि ठ्याक्कै यही आउँछु, आएर म यसो हात खुट्टा यताउति धोएर रेडी भएर बस्ने हो, त्यसपछि फेरि बल्ल पछि भोजनहरू बनाएर पछि नै गर्ने हो।
मैले बुझेँ, ठिक छ होइन। त्यो नभ्याउनेलाई त कुनै हामीले के भन्ने कुरो भएन कि, किन भन्दाखेरि त मान्छेको हरेक मान्छेको आफ्नो आफ्नो होइन काम विशेष हुन्छ होइन, व्यस्तता हुन्छ। भ्याउनेले चाहिँ गर्नु पऱ्यो कि, लापरवाही गर्नु भएन भ्याउनेले, समय हुनेले।
हजुर हजुर।
ल, भनेपछि यहाँहरूको अब जिज्ञासा अझै पनि केही छ भने राख्न सक्नुहुन्छ है। छैन भने तपाईँको केही छैन र पछि पनि कुनै जिज्ञासा आयो भने पनि तपाईँले ग्रुपमा राख्न पनि पाउनुभयो। भोलि पनि क्लास हुन्छ, भोलि पनि राख्न पाइन्छ है।
आजको लागि त त्यति धेरै जिज्ञासा छैन गुरु, आजको सरसर्ती त्यही नै भयो। अब पछि बिस्तारै अगाडि बढ्दै जाँदा चाहिँ अब अवश्य नै राखिनेछ।
पछि पढ्न थालेपछि हुन्छ है, औपचारिक कक्षाहरू पनि हुन्छन् होइन।
हजुर।
अहिले भनेको चाहिँ केही छ भने भन्ने कुरा मात्रै हो।
हजुर।
ल,
बरु एउटा सोध्छु भने गुरु, यो लाइसेन्स निक्लिने ननिक्लिने हेर्न कसरी थाहा पाउन सकिन्छ गाडीको?
गाडीको लाइसेन्स निस्किने ननिस्किने कुरालाई के हुन्छ भने
यो त एकदमै विदेशमा धेरै नै गाह्रो भयो।
हजुर।
पैसा चाहिँ खर्च हुने, लाइसेन्स चाहिँ ननिक्लिने मात्र भयो।
अब लाइसेन्स को कुरा चाहिँ कस्तो हुन्छ भने यदि अब तेस्रो भाव राम्रो चाहिँ अवस्थामा छैन भने हैन, त्यस्तो मान्छेलाई लाइसेन्स निकाल्न गाह्रो हुन्छ है। त्यो कुरालाई चाहिँ विचार गर्नुपर्छ। त्यसको उपायहरू गर्न सकिन्छ कुण्डली अनुसार, कुण्डलीमा के कस्तो अवस्था छ, दशाहरू के कस्तो चलिरहेको छ, त्यो अनुसार चाहिँ गर्न सकिन्छ।
जे खोले पनि विज्ञापन बाहेक केही आउँदैन आजभोलि।
अब त्यो चाहिँ नि उस अनुसार के अरे आफ्नो कुण्डली अनुसार होइन, खास गरेर चाहिँ छैटौँ के अरे यो तेस्रो भावलाई बलियो बनाउनुपर्छ क्या। तेस्रो भावमा चाहिँ के छ होइन, मान्छेको आफ्नो आफ्नो पर्सनल कुण्डली अनुसार हुन्छ। तेस्रो भावमा बसेको ग्रह अथवा तेस्रो भावको स्वामीको अवस्था हेरेर हामीले त्यो मान्छेको चाहिँ लाइसेन्स निस्किने ननिस्किने भन्ने कुरा चाहिँ हामीले उ गर्न तय गर्न सक्छौँ कि।
जस्तो गुरु, हामीले काउन्ट गर्दा चाहिँ हाम्रो जहाँबाट सुरु भए पनि जस्तो 1 2 3 गर्दै जाँदा चाहिँ त्यो तिनकै हिसाबमा हामीले गनिन्छ कि जस्तो त हाम्रो चाहिँ जस्तो 12को ठाउँमा 1 छ भने फेरि त्यहाँबाट गन्दै गएर हाम्रो तेस्रो गर्ने लगनलाई लगनबाटै गनिन्छ नि।
लग्नबाटै गर्ने।
त्यसो त तेस्रोमा त केही पनि छैन, खाली नै छ।
अङ्क कति छ?
5।
हो, सूर्य कहाँ छ? धेरै कुराहरू हेर्नुपर्छ कि त्यहाँ 5 छ भनेपछि सिंह राशि छ, त्यसको स्वामी सूर्य कहाँ छन् है, सूर्यको कन्डिसन हेर्नुपर्छ, सूर्य कहाँ छन् है।
शुक्र सूर्य 6 1 2 3 4 नम्बरमा सूर्य बृहस्पति।
4 नम्बरमा मतलब 4 नम्बर भनेर त्यहाँ चाहिँ 4 लेखेको अथवा चौथो भाव?
चौथो भावमा लेखेको नै, चौथो भावमा चाहिँ सूर्य र बृहस्पति।
सूर्य र बृहस्पति त्यहाँ छन् भनेपछि 5 6 छैटौँमा हो। अब सूर्य चाहिँ नि निचको नजिक छन् है। तपाईँको चाहिँ नि असोज महिनाको जन्म हो।
हजुर। हजुर हजुर हजुर।
असोज कति गते हो?
20 गते भनेको दशमीकै दिन।
हो। हो, बुझिहालेँ। अब त्यो बेला के हुन्छ भने सूर्य कमजोर हुन्छ क्या है। सूर्य तुलामा निचको हुने हो, तुलाको निकट छ है। तेस्रो भावको स्वामी होइन कमजोर भयो है। अझै त्यहाँ चाहिँ राहु शनिको दृष्टि पनि हुनसक्छ है। त्यो भइदियो भने त्यसले अझै खराब गर्छ है। यस्तो कुराहरूले गर्दाखेरि तपाईँले सूर्यलाई बलियो बनाउनुपर्छ है। लाइसेन्सको लागि सूर्यलाई बलियो बनाउन जरुरी छ। सूर्यको विशेष उपासना गर्नुपर्छ।